बालेन्द्र शाह बालेनज्यूलाई प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्रीको शपथ खाँदै गर्दा तपाईँ पहिलो निर्णय चाहिँ शहीद परिवारलाई 1 करोड रुपियाँ र घाइतेलाई 50 लाख रुपियाँ दिएर चाहिँ उहाँहरूको जीवनको क्षतिपूर्ति दिनुहोस्। उहाँहरूको जीवन परिपूर्णताका लागि उहाँहरूको आज कसैको हात छैन, कसैको खुट्टा छैन, कसैले आँखा देख्दैनन्, कसैले कान सुन्दैनन्, कसैको शरीरको एउटा अङ्ग गुमेको छ, शरीरमा पाँच पाँचवटा गोलीका छर्राहरू बोकेर हिँड्नु पर्ने, त्यो खतहरू, त्यो घाउहरू बोकेर हिँड्नुपर्ने अवस्था छ।
जेनजी आन्दोलनकै कारणले गर्दा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो, यो ठोकुवा हो तपाईँको?
उहाँ प्रधानमन्त्री बन्नु, रासपाले 2/3 नजिक सिटहरू ल्याउनु यो जेनजी आन्दोलनकै then हो र जेनजी आन्दोलनकै परिणामस्वरूप हो। बालेन्द्र शाह र रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर। उहाँहरू नेपाल हाँसेको होइन, नेपाल रोएको हेर्न चाहने रहेछन्। त्यो ठ्याक्क उल्टो भयो क्या। के गरिब नेपाली नागरिक होइन? के सुकुम्बासी नेपाली नागरिक होइन? के उनीहरूको जीवनको मूल्य छैन? के उनीहरूको दुःख यिनीहरूलाई दुख्दैन? यो सरकारले हिजो हामी हाँसेको हेर्न चाहन्थ्यौँ भनेर भनेको थियो, तर आज सुकुम्बासीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई रुवाएको छ। जनताको घर दैलोमा एउटा टिन लिएर, एउटा पाल लिएर, के रासन पानी लिएर जानुपर्ने सरकार उल्टै उनीहरूको जीवन नै भत्काइदिएको छ। हेर्नुहोस् त, 4 जना हाम्रा सुकुम्बासी दाजुभाइहरूले आत्महत्या गरिसक्नुभयो। यो राज्य हत्या हो कि होइन? आन्दोलनको बेला कुलमान घिसिङका छोराछोरी कहाँ थिए? आन्दोलनको सुशीला कार्कीका छोराछोरी कहाँ थिए?
प्रश्न त्यहाँ पनि उठ्नुपर्छ।
अमेरिका छन्। जगदीश खरेलका छोराछोरी कहाँ छन्? महावीर पुनका छोराछोरी कहाँ छन्? अर्थमन्त्री रामेश्वर राय के हुन्थे, फुइयालका उनकी खनाल, तिनका छोराछोरी कहाँ छन्? आफ्ना छोराछोरी बेलायत, अमेरिका, अस्ट्रेलिया पढाउने अनि अरूका छोराछोरीले बलिदान गरिदिएकोमा राज्य सत्तामा बसेर चाहिँ अवसर लिएर चाहिँ राज्य दोहन गरेको नदेख्ने, एकजना गरिब जनताको छोरा अजय सोडारी रोजगारी शिक्षण दक्षिण कोरियामा बसेर चाहिँ आन्दोलन समर्थन गरिरहँदा र केही दिन पछाडि नेपालमा आएर चाहिँ ती माग र मुद्दामा र गरिबका के अरे जे घाइते र शहीद परिवारको पक्षमा बोलिरहँदाखेरिमा चाहिँ अन्याय लाग्ने, ट्याग लाग्नुपर्ने, मैले ती प्रश्नको सामना गर्नुपर्ने।
ट्याग लाग माग्नुपर्ने,
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी एचटिसी मिडियाको अफिसमा छौँ। सामाजिक सञ्जालमा लामो समयदेखि सशक्त जेनजी आन्दोलन हुँदै, जेनजी आन्दोलन कमान्ड गर्दै र सरकार विरुद्ध सशक्त आवाज उठाउँदै आउनुभएका अजय सोडारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले विशेष गरी सरकार आफ्नो गतिमा चलिराखेको छ, तपाईँहरू सडकको आफूलाई प्रतिपक्षको रूपमा दाबीदार गरिराख्नु भएको छ। सरकारलाई गरेका कामहरू र सरकार पक्षको र तपाईँहरूको जुन सडकबाट तपाईँहरूले उठाएका आवाजहरू कतिको प्रभावकारी छ र सरकारलाई तपाईँहरूले कतिको झकझकाइरहनु भएको छ?
जसरी फागुन 21 को चुनाव पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झन्डै 2/3 को नजिक पुगेर चाहिँ जनमत ल्याएर चाहिँ आफ्नो एकल सरकार बनायो। अन्य पार्टीहरू प्रतिपक्षको भूमिकामा एकदमै कमजोर देखिसके पछाडि चाहिँ हामी जो भाद्र 23 र 24 को जेनजी आन्दोलन पश्चात हामी निरन्तर रूपमा चाहिँ परिवर्तनका लागि, न्यायका लागि र चाहिँ जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा हुनुपर्छ भनेर चाहिँ हामी स्वतन्त्र रूपमा र निष्पक्ष रूपमा सडकमै थियौँ। र त्यस पछाडि पनि 2/3 को सरकार बनिरहँदा पनि हामी सडकमै छौँ र हामीले चाहिँ पुराना पार्टीहरू कमजोर भए, उनीहरू चाहिँ सामाजिक न्यायका विषयहरू, जनताका विषयहरू, जनजीविकाका विषयहरू, राष्ट्रिय मुद्दाका विषयहरूमा उनीहरू अब बोल्न सक्ने अवस्थामा छैनन्। उनीहरू यसै पनि भाद्र 23 र 24 को जेनजी आन्दोलनले पतन भइसकेका अवस्था थियो र अहिले पनि उनीहरू त्यो अवस्था रिकभर भइसकेको अवस्था छैन। यसै सिलसिलामा चाहिँ अब हामी स्वतन्त्र जेनजीहरूले चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ र जनताका मुद्दाहरू र समग्र रूपमा जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई चाहिँ हामीले सडकबाट उठाएर चाहिँ सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गरेर चाहिँ यो सरकारलाई खबरदारी गर्ने, ध्यान आकर्षण गर्ने र माग र मुद्दाहरूलाई पुरा गर्न सरकारलाई एउटा दबाब सिर्जना गर्ने भन्ने तरिकाले हामी अगाडि बढिरहेको अवस्था छ। हामी त्यसरी नै अहिले आफ्ना आवाजहरू, मुद्दाहरूलाई अगाडि बढाइरहेको अवस्था छ।
अब जस्तो तपाईँले भने जस्तो तपाईँहरू सडकबाट जेनजीको नेतृत्व गरिराख्नु भएको छ। अहिले बालेन्द्र सरकार निकै अहिले प्रभावकारी दुई तिहाई झन्डै दुई तिहाईको सरकार बनेको छ। तपाईँले भने जस्तो जेनजीका मुद्दाहरू तपाईँहरूले सरकार समक्ष उठाएको देखिँदैन भनेर केही जेनजीहरूले तपाईँहरूलाई दबाब दिएको, अर्थात् तपाईँहरू जेनजी हुँ भनिरहँदा जेनजीको पक्षमा नदेखेको भनेर प्रश्न उठेका छन् कि अब यो प्रश्नलाई कसरी खण्डन गर्नुहुन्छ?
जस्तै एउटा कुरा हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा अहिले जसरी राजनीति रूपमा उथल पुथल भयो, जसरी रासपाले चाहिँ एउटा अभूतपूर्व होइन, यो त असाधारण हो नि त, ऐतिहासिक जनादेश हो नि त। विगतका जनादेश चुनावहरू हेर्ने हो भनेपछिमा यसको बलियो प्रमाण चाहिँ जेनजी आन्दोलन नै हो। उनीहरूले मानुन् या नमानुन्, यदि जेनजी आन्दोलन हुन्थेन, यदि हाम्रा भाइ बहिनीहरूले चाहिँ बलिदान गर्नुहुन्थेन भनेपछिमा यो अवस्था आउँथेन।
भनेको जेनजी आन्दोलनकै कारणले गर्दा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो, यो ठुकुवा हो तपाईँको?
उहाँ प्रधानमन्त्री बन्नु, रासपाले 2/3 नजिक सिटहरू ल्याउनु यो जेनजी आन्दोलनकै then हो र जेनजी आन्दोलनकै परिणामस्वरूप हो। र त्यो कारणले चाहिँ यो जेनजी आन्दोलनको बलिदानबाटै बनेको सरकार हो र आएको जनादेश हो। र यो सरकारले के बुझ्न पर्दछ भन्दाखेरिमा चाहिँ हामी जेनजीहरूको बलिदानले नै यो ठाउँमा आएका छौँ र उहाँहरूले यदि नलडेको भए, गोली नखाएको भए, शहादत प्राप्त नगरेको भए, बलिदानी नदिएको भए यो उथलपुथल हुन्थेन।
खै त सरकार जेनजीको पक्षमा देखिएन। अहिले पनि 900 भन्दा बढी जेनजी आन्दोलनमा सहभागी भएकै कारण हिरासतमा छन्, उनीहरूलाई मुद्दा चलाइएको छ, कतिपयलाई गोली गट्ठा, कतिपयलाई ज्यान मुद्दा चलाइएको छ, तर तपाईँहरू पनि त्यसमा खासै बोलेको देखिँदैन। सरकार पनि जेनजीको पक्षमा छैन अहिले।
पहिला त यो मैले अघि त्यही कुरा जोड्दै थिएँ, यो सरकारले पहिलो कुरा महसुसै गरेको छैन कि हामी किन यो ठाउँमा आइपुग्यौँ, कसको कारणले हामीले यो अभूतपूर्व जनादेश आयो अथवा यो यति ठुलो राजनीतिक कोर्स परिवर्तन भयो भन्ने कुरा उहाँहरूले अहिलेसम्म महसुस गरेको अवस्था छैन। यदि उहाँहरूले चाहिँ हामी साँच्चीकै जेनजी आन्दोलनको बलिदानबाट आएको हो भन्ने यदि उहाँहरूले महसुस गरेको भए उहाँहरूले सबभन्दा पहिला मैले के भनेको थिएँ, बालेन्द्र शाह बालेनज्यूलाई, प्रधानमन्त्रीज्यू तपाईँ प्रधानमन्त्रीको शपथ खाँदै गर्दा तपाईँ पहिलो निर्णय चाहिँ शहीद परिवारलाई 1 करोड रुपियाँ र घाइतेलाई 50 लाख रुपियाँ दिएर चाहिँ उहाँहरूको जीवनको क्षतिपूर्ति दिनुहोस्। उहाँहरूको जीवन परिपूर्णताका लागि उहाँहरूको आज कसैको हात छैन, कसैको खुट्टा छैन, कसैले आँखा देख्दैनन्, कसैले कान सुन्दैनन्, कसैको शरीरको एउटा अङ्ग गुमेको छ, शरीरमा पाँच पाँचवटा गोलीका छर्राहरू बोकेर हिँड्नु पर्ने, त्यो खतहरू त्यो घाउहरू बोकेर हिँड्नुपर्ने अवस्था छ। पहिला हाम्रा ती योद्धाहरूको सपनाहरू पुरा गर्नुहोस् भनेर मैले उहाँलाई आह्वान गरेको थियो, भनेको थिएँ। तर उहाँहरूले चाहिँ जेनजी आन्दोलनलाई न्याय दिने क्रममा हाम्रा शहीदहरूलाई, हाम्रा घाइतेहरूलाई न्याय दिने कुराहरूमा उहाँहरू चुक्नु भएको छ। उहाँहरूले कुनै पनि यो कुरामा प्रयास गर्नु भएको छैन, जुन यो कुरा दुःखद हो। यो कुरा हामी सडकबाट उठाइरहेका छौँ, बोलिरहेका छौँ, बोल्छौँ र अगाडि बढ्छौँ।
अब तपाईँले भने जस्तो हिजो जेनजी आन्दोलन हुँदै गर्दा त्यहाँ सुकुम्बासीका धेरै योद्धाहरू, धेरै युवाहरू पनि सहभागी हामी थियौँ। अहिले बालेन सरकारले हाम्रो उठीवास लगायो भनेर सुकुम्बासीका युवाहरूले भनिरहेका छन्। र मैले तपाईँलाई कहाँ जोड्न खोजेको भने जति बेला जेनजी आन्दोलन भयो त्यति बेला त आम नागरिकहरू थिए, स्वतन्त्र व्यक्तिहरू थिए, होइन? तर ती व्यक्तिहरूको आज घर उठीवास गरियो, जुन उनीहरूको बस्ने बास तपाईँको क्षणभरमै डोजर आतङ्क जो राज्यले राज्यका संयन्त्र अपनाएर, जो प्रहरी प्रशासन अझ भनौँ आर्मी देखाएर राज्यको एउटा निरङ्कुश शैलीमा सुकुम्बासी बस्ती हटायो, यस विषयमा तपाईँको भनाइ के छ? त्यो हटाउनु सही हो कि होइन?
तपाईँले एकदमै गम्भीर प्रश्न उठान गर्नुभयो होइन। जति बेला काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन र त्यति बेलाका तर अहिलेका पनि राजसभाका सभापति रवि लामिछानेहरू चाहिँ एकीकृत भइरहँदा, चुनावी गठबन्धन गरिरहँदाखेरिमा त्यति बेला बालेन्द्र शाह र रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर। उहाँहरू नेपाल हाँसेको होइन, नेपाल रोएको हेर्न चाहने रहेछन्। त्यो ठ्याक्क उल्टो भयो क्या। के गरिब नेपाली नागरिक होइनन्? के सुकुम्बासी नेपाली नागरिक होइनन्? के उनीहरूको जीवनको मूल्य छैन? के उनीहरूको दुःख यिनीहरूलाई दुख्दैन? के कानुन ठुलो कि मानवता ठुलो क्या? म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु होइन, तपाईँहरूका लागि कानुन ठुलो हो कि मानवता ठुलो हो कि के ठुलो हो? यदि मानवता ठुलो हो, यदि मानवता पहिला आउँछ भनेपछिमा चाहिँ के सुकुम्बासीहरू उहाँहरूलाई बिझाएकै हुन्? के उनीहरूलाई त्यो ठुलै समस्या नै भएको हो? यो सरकार होइन काठमाडौँको खाल्डाखुल्डी देख्दैन, काठमाडौँको फोहोर देख्दैन होइन, काठमाडौँको अव्यवस्थित त्यो हुन्छ नि त्यति ठुलो समस्या देख्दैन, केवल सुकुम्बासीका टहरा मात्र देखेको। राज्यको शक्ति निमुखाहरूमाथि, गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि प्रयोग भयो क्या, जुन एकदमै दुःखद कुरा हो। यो सरकारले हिजो हामी हाँसेकै हेर्न चाहन्थ्यौँ भनेर भनेको थियो, तर आज सुकुम्बासीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई रुवाएको छ।
त्यसको उल्टो गर्यो सरकार, अब जस्तो अहिले हाम्रो छिमेकी राष्ट्र भारतसँग जोडिएका नाकाहरूमा जति पनि त्यहाँ अब नेपालका नजिकका नागरिकहरूले आफ्नो एउटा व्यापार केन्द्र त्यहाँबाट सस्तो सामग्रीहरू नेपाल भिर्ताइरहेका थिए होइन, लामो समयदेखि त्यो विगतका सरकारहरूले पनि त्यो सहुलियत गरिदिएको थियो।
ठ्याक्क उल्टो भइरहेको।
अहिले बालेन सरकारले के गर्यो भने 100 रुपैयाँभन्दा बढीको सामान ल्याउँदा राज्यलाई कर बुझाउनु पर्ने भनेर सरकारले विज्ञप्ति जारी गर्यो। तर एनसेल जस्ता खरबौँ पैसाहरू जो राज्यलाई करै नबुझाएर उनीहरूले चाहिँ खडा गरेका छन् काठमाडौँकै राजधानीको मुटुमा होइन, त्यस्ता थुप्रै एबिसी अन्य व्यवसायहरू पनि छन्, ठुला मारवाडीहरू छन्, तर त्यो चाहिँ सरकारले देखेन। जसले गरिबी निमुखा यहाँले भने जस्तो जो कि हाम्रो सीमा रक्षा गरिरहेका नागरिकलाई 100 रुपैयाँमा कर लगाइयो, राज्यको यो दायित्व हो कि राज्यको निरङ्कुश हो यो?
एउटा कुरा चाहिँ जसरी अहिले भन्सारमा हाम्रा तराईका थुप्रै हाम्रा सीमा नाकामा बस्ने हाम्रा नेपाली दाजुभाइहरू अहिले भारतका नजिकका बजारहरूमा उहाँहरू केन्द्रित हुनुहुन्छ, आश्रित हुनुहुन्छ होइन। यो विगतदेखि दशकौँ दशकौँदेखिले होइन, हजारौँ वर्षदेखि सयौँ वर्षदेखि चलिआएको एउटा परम्परा छ र नेपालमा बजार पनि छैन। तपाईँ थुप्रै सीमा नाकामा जानुहोस्, त्यहाँ नेपाली बजारहरू नै छैन। उनीहरू भारतका सीमा नाकामा भएका बजारमा गएर चाहिँ उहाँहरूले चाहिँ भोग त्यहाँबाट सामान ल्याउने, भोग चलन गर्ने, आफ्नो जीविकाहरू चलाउने, आफ्ना परम्पराहरू चलाउने, बिहे भोजहरू चलाउने विभिन्न कुराहरू छन् नि त, उनीहरूको त लेनदेन छ नि त, वारीबारी त्यो खालको छ होइन। तर सरकारले चाहिँ उनीहरूको वैकल्पिक उपायहरू नदेखाएर कि उनीहरू नेपाली, उहाँ नेपाली बजारहरू निर्माण नगरेर, नेपाली उनीहरूको वैकल्पिक व्यवस्था नगरेरै सरकारले जसरी चाहिँ 100 रुपियाँभन्दा माथिका सामानमा जसरी भन्सार लगाउने निर्णय गर्यो, यो सरासर एकदमै गलत हो। यो हाम्रा सीमा नाकामा भएका हाम्रा नेपाली दाजुभाइहरूमाथिको यो खुल्ला, यो उहाँहरूमाथि थिचोमिचो र उहाँहरूमाथिको अपमान हो, राज्यले गरेको अपमान हो। यो कुरा सरकारले सच्याउन आवश्यक छ। अस्ति सर्वोच्च अदालतले पनि भनिसक्यो, सीमा नाकामा भएका नेपालीहरूमाथि अपमान नगर्नुहोस्, विभेद नगर्नुहोस्, सम्मानजनक व्यवहार गर्नुहोस्। उहाँहरू पहिलेदेखि त्यो रोटी बेटीको सम्बन्ध छ, उहाँहरू भारत प्रस्त हुनुहुन्छ, त्यहाँबाट उनीहरू केही आफ्नो जीविकोपार्जन गर्ने सामान ल्याउनुहुन्छ, काम गर्नुहुन्छ, किनेर ल्याउनुहुन्छ, बेलुका बिहान उहाँहरू श्रम गर्नु के अरे श्रम गरेर आफ्नो रोजीरोटी चलाइराख्नु भएको छ भन्ने कुरा जुन छ, यो कुरा अदालतले नै परास्त गरिसकेको अवस्था छ र यो कुरा सरकारले आफ्नो निर्णय सच्याओस् र अदालतको आदेश पालना गरोस् भन्न चाहन्छु।
जस्तो अब तपाईँ अहिले राज्य र सुकुम्बासी बस्तीको जुन कुरा उठिरहेको छ, सुकुम्बासीहरूले के भन्छन् भने राज्यले निरङ्कुश तरिकाले हामीलाई उठायो भन्ने प्रश्न छ र त्यो सँगसँगै अहिले सीमानाकामा भएका नागरिकहरूले 100 रुपैयाँमा पनि मूल्य वृद्धि गर्यो सरकारले भनेर अहिले तमाम तराई क्षेत्रमा आन्दोलन पनि भइराखेको छ। यस विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अब सुकुम्बासीको कुराहरू छ होइन। सुकुम्बासीहरूलाई चाहिँ जसरी सरकारले चाहिँ होइन आफ्नो राज्यको दम्ब देखाएर निरङ्कुश शैलीमा जसरी उठायो होइन, यो एकदमै यो गलत थियो। किन गलत थियो भन्दाखेरिमा चाहिँ हाम्रो देशमा कानुन छ, के अरे भूमि आयोगहरू छ, स्थानीय तहहरू छ। झन् यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने, पहिचान गर्ने, प्रमाणीकरण गर्ने, वैकल्पिक जग्गा हस्तान्तरण गर्ने काम त स्थानीय सरकारको हो। तर पनि सङ्घ सरकारले चाहिँ हस्तक्षेप गर्यो। त्यसैमा पनि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ इभन त्यो क्याबिनेटमा पनि छलफल नगराएर चाहिँ आफ्नो एउटा रिसको भरमा, आवेगको भरमा, उत्तेजनाको भरमा जसरी सुकुम्बासीमाथि उहाँले डोजर चलाउनु भयो होइन, यो चाहिँ एउटा मानव अधिकारको हनन पनि हो क्या। हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकारले, हाम्रो राष्ट्रिय मानव अधिकारले पनि के भन्छ भन्दाखेरिमा चाहिँ कुनै पनि सुकुम्बासी, गरिब, दलित अथवा निमुखा जसको घर घाँस बाँस कपास छैन, जसको घर छैन, उनीहरूको वैकल्पिक व्यवस्था नहुन्जेलसम्म चाहिँ त्यो विकल्प प्रयोग नगर्नु, डोजर अथवा जबरजस्ती हटाउने विकल्प त्यो अन्तिम विकल्प हो भनेको छ क्या। अन्तर्राष्ट्रिय मानव अधिकारका सन्धि सम्झौताहरूले, हाम्रो संयुक्त राष्ट्रसङ्घले पनि स्पष्ट आफ्ना आफ्ना सन्धिहरूमा, आफ्ना पत्रहरूमा के लेखेको छ भन्दाखेरिमा चाहिँ डोजर चलाउने, सेना प्रयोग गर्ने, प्रहरी प्रयोग गर्ने त्यो अन्तिम विकल्प हो। त्यो कुनै पनि कुराहरू नहुँदाखेरिमा प्रयोग गर्ने अन्तिम त्यो साध्य हो भनेको। तर यो सरकारले चाहिँ अन्तिम विकल्प नै पहिलो विकल्पहरूमा प्रयोग गर्यो क्या। यदि सरकारले चाहेको खण्डमा सरकारसँग त संयन्त्र छ, संरचना छ, कर्मचारीहरू छन्, विभिन्न आयोगहरू छन् होइन, कम्तीमा 2 महिनाभित्र क्या यो सबै सकिन्थ्यो क्या। सुकुम्बासी को हो, हुकुमबासी को हो, कसको घर छैन, कसको जग्गा छैन होइन, को मान्छे वास्तविक पीडित हो भनेर चाहिँ 2 महिनाभित्र चाहिँ पहिचान गर्ने, प्रमाणीकरण गर्ने, उनीहरूलाई चाहिँ वैकल्पिक स्थानमा सारेर चाहिँ राख्न सकिन्थ्यो। त्यसो गरेको भए यो सरकारको जय जयकार हुन्थ्यो, यो सरकारलाई सुकुम्बासीहरूले कहिल्यै नबिर्सिने गुण भनेर सम्झिन्थे क्या। हामीले पनि वाह बालेन सरकार, वाह तपाईँले कति राम्रो सुकुम्बासीहरू हाँसी हाँसेर उनीहरूले आफ्नो वासस्थान छोडी अर्को ठाउँ गयो भन्ने हुन्थ्यो क्या।
अब तपाईँहरू अस्ति मात्रै सुकुम्बासीको विषय लिएर मानव आयोगमा पनि जानुभयो होइन? अनि त्यहाँ तपाईँहरू जाँदा केही साथीहरू तपाईँहरू पक्राउ पनि पर्नुभयो। खास तपाईँहरू के के विषयवस्तु लिएर जानुभएको थियो?
सुकुम्बासीको विषय लिएर सर्वोच्च अदालतमा पनि गएको हो, हामी मानवाधिकार आयोगमा पनि गएको। सर्वोच्च अदालतले पनि एउटा स्टे अर्डर, अन्तरिम आदेश दिइसकेको अवस्था छ। सुकुम्बासीहरूको वैकल्पिक वासस्थानको व्यवस्था नगरेर उनीहरूलाई धरपकड नगर्नु, डोजर नचलाउनु भनिसक्यो सर्वोच्च अदालत। तर त्यो सर्वोच्च अदालतको हाम्रो न्यायालयको चाहिँ अहिले आदेश कार्यान्वयन भएको छैन। सर्वोच्च अदालतले उतातिर आदेश दिने, हतार नगर, उनीहरूलाई वैकल्पिक स्थान खोज भनेर सरकारले आदेश दिने, उनीहरूलाई सम्मानजनक व्यवहार गर्नु, नागरिकको व्यवहार गर्नु, मानवताको व्यवहार गर्नु भनिरहेको छ। तर उता कोहलपुरदेखि बुटोलसम्मका ठाउँमा डोजर चलिरहेकै छ। के यो के कानुनको उपास होइन? एकातिर भन्ने हामी कानुनी राज्य बनाउँछौँ, हामी विधि बसाउँछौँ, थिति बसाउँछौँ, हामी चाहिँ प्रणाली बसाउँछौँ, देशलाई साँच्चीकै कानुनको बाटोमा, न्यायको बाटोमा हिँडाउँछौँ भन्ने, अनि अर्कोतिर कानुनकै पालना नगर्ने, अदालतका आदेशका पालना नगर्ने, मानवता, एउटा मानवता ल कानुन भन्ने कुरा, आदेश भन्ने कुरा एउटा अलिक त्यसलाई फरक तरिकाले हामी हेरौँला, त्यसको पछाडि कार्यान्वयन गरौँला। पहिलो कुरा त मानवता भन्ने हुँदैन। राति घरमा सुतेको छ, बिहान डोजर देख्नु परेको छ, सानसाना बालबालिका छन्, वृद्धहरू छन्, बिरामीहरू छन् होइन, गर्भवती महिलाहरू छन् होइन, भर्खर पढ्दै गरेका नानी बाबुहरू छन्, उनीहरूको परीक्षा छ होइन। कम्तीमा यति हेर्नु पर्दैन के मानवता हराइसकेको हो? के यिनीहरूमा मानवता छैन? अनि जनतालाई रुवाएर ल्याउन खोजेको सुशासन कस्तो हो? जनतालाई बिचल्ली बनाएर जनताको जीवन उजाडेर बनाउन खोजेको सहर कस्तो हो? सहर यस्तो पनि हुन्छ, यस्तो पनि सरकार हुन्छ। सरकार त, राज्य त जनताको अभिभावक होइन र? जनताको घर दैलोमा एउटा टिन लिएर, एउटा पाल लिएर, के रासन पानी लिएर जानुपर्ने सरकार उल्टै उनीहरूको जीवन नै भत्काइदिएको छ। हेर्नुहोस् त, 4 जना हाम्रा सुकुम्बासी दाजुभाइहरूले आत्महत्या गरिसक्नुभयो। यो राज्य हत्या हो कि होइन?
यस विषयमा त सरकार मौन देखिन्छ नि त।
यति बेलामा पनि नेपाली जनताहरू चुप लागेर किन बसिरहेका छन्? पत्रकार किन चुप लागेर बसिरहेका छन्? सामाजिक अगुवा किन चुप लागेर बसिरहेका छन्? पार्टीहरू किन चुप लागेर बसिरहेका छन्? भोलि त्यो डोजर, भोलि त्यो सरकारको निरङ्कुशता भोलि तपाईँहरूको शरीरमाथि आइपुग्दा, तपाईँहरूको घर दैलो आइपुग्दा मात्रै बोल्ने हो कि अहिले अरूको पीडाहरूले दुख्दैन कि? त्यो भए हुनाले चाहिँ यो सरासर गलत हो, यो यसलाई राम्रो भन्न सकिँदैन। सुकुम्बासीहरूको जसरी बिचली गरिएको छ, जसरी उहाँहरूमाथि मानवता देखाइएको छैन, सरकारको दम्भ देखाइएको छ, यो कुरा समीक्षा हुनुपर्छ, सरकारले बदल्नुपर्छ। र चाहिँ फेरि अर्को कुरामा तपाईँलाई भनिदिन्छु, उतातिर रासपाले चाहिँ एउटा प्राधिकरण गठन गरेको छ र त्यो प्राधिकरणले चाहिँ सुकुम्बासी पहिचान गर्छ, एउटा सरकारलाई प्रतिवेदन हस्तान्तरण गर्छ भन्छ। यता सरकार उसको पार्टीले चाहिँ यता एकातर्फ प्राधिकरण गठन गर्छ, अर्कोतिर सरकार चाहिँ डोजर छोडेकै छैन, ठाउँ ठाउँमा पत्र पठाइरहेको छ, सिडिओलाई पत्र पठाएको छ, विभिन्न निकायहरूलाई पत्र पठाएको छ होइन, तिनीहरूलाई जसरी पनि हटाउनु भनेको छ। के हो यो? रासपाको सरकार हो कि होइन? कि तपाईँहरूको सरकार हो कि कसको सरकार हो? हामी त कन्फ्युजमा छौँ है यो कुरा। म रासपाको
भनेको रासपा दलको प्रतिवेदन एउटा भयो, सरकारको प्रतिवेदन एउटा भयो।
भन्न चाहन्छु।
सरकारले तपाईँले भन्नुहोस्,
सरकार कसको भन्ने कुरा त सरकार त रासपाकै हो नि। सरकार किन भन्दाखेरिमा सरकार भन्ने कुरा कुनै छुट्टै माथि आकाशबाट कुनै अमुक पात्र त होइन। सरकार भनेको त पार्टीले नै बनाएको हो नि त। पार्टीले नै दुई तिहाई आयो, पार्टीले नै संसदमा दुई तिहाई छ, उनीहरूले नै एकल सरकार बनाएका हुन् नि। त्यो भए हुनाले पार्टीले एउटा निर्णय गर्ने, पार्टीले एउटा कुरा भनेर जनतालाई भ्रममा राख्ने र उता सरकारले अर्कै काम गर्ने जुन त्यो देखिएको छ, यो एकदमै गलत छ। यो कुरा सच्याउन आवश्यक छ। सच्याइएन भने चाहिँ सुकुम्बासीहरूले प्रतिकार गर्छन्, नेपाली जनताले प्रतिकार गर्नुहोस्। आज हेर्नुहोस्, बुटोलमा लाखौँ सुकुम्बासीहरू सडकमा छन्, चितवनमा छन् होइन, अब काठमाडौँमा पनि दिनका दिन आन्दोलन भइराखेका छन् होइन। त्यसैले चाहिँ राज्यप्रति, सरकारप्रति, यो सरकार नबनेको 2 महिनाप्रति यसरी चाहिँ वितृष्णा आउनु, यसरी हजारौँ लाखौँ सडकमा आउनु भनेको राम्रो सङ्केत होइन यो चाहिँ।
अब अहिले तपाईँले भन्नुहोस्, नयाँ सरकार, जुन नयाँ सांसदहरू अहिले सरकारमा आएका छन्, आफूलाई माननीयको दर्जा लिइरहेका छन्, उनीहरूको दिन प्रतिदिन कर्तुतहरू बाहिरिराखेको छ कि खास गरी रासपाका सांसदहरूको। योभन्दा केही समय अगाडि तपाईँले भनिहाल्नुभयो, जो कि सुदन गुरुङ गृहमन्त्री बन्नुभयो, तपाईँहरूकै सेरोफेरोको साथी, तपाईँहरू सडकमा हुनुहुन्छ होइन, उहाँलाई पनि अब सम्पत्तिका कुराहरूमा जोडेर अहिले गृहमन्त्री पद चैट भयो, उहाँको अझै पनि अनुसन्धानको प्रक्रियामा छ। त्यस्तै फेरि अन्य अरू सांसदहरू कोही चाहिँ चुल्ठी बाटेर तपाईँको संसदमा जाने प्रक्रिया पनि छन्। अब होइन, त्यो एउटा न्यायालय जो कि जनताको कानुन निर्माण गर्ने ठाउँमा संसदमा त्यस्तो खालको रवैया देखाउनु, त्यस्तो खालको भनौँ न संसदहरूले त्यस्तो खालको चाहिँ एउटा उहाँहरूको जो हाम्रो नेपालको संस्कार संस्कृतिभन्दा बाहिर गएर नेपालको एउटा संसद भवनबाट दिन खोजेको सन्देश के हो भनेर जनताले प्रश्न गरिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले एउटा कुरा कहाँबाट बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ जतिखेर यिनीहरूले चाहिँ सम्पत्ति आफ्नो सार्वजनिक गरे होइन, सम्पत्ति सार्वजनिक गर्दाखेरि यिनीहरूले अथाह सम्पत्ति सार्वजनिक गरे होइन, सयौँ तोला सुन, दसौँ ठाउँमा घर घडेरीहरू, गाडीहरू, सेयरहरू होइन, चाँदीहरू।
100 भन्दा बढी रोपनी जग्गाहरू होइन,
अनि त्यति बेला चाहिँ यिनीहरूले के भाष्य निर्माण गर्न खोजे भन्दाखेरिमा चाहिँ हामी चाहिँ पैसा कमाएर आएका थियौँ कि हामीसँग अथाह पैसा छ, सम्पत्ति छ, हामी चाहिँ सरकारको हामीलाई तलबको भत्ताको हामीलाई लोभ छैन, हामीलाई भ्रष्टाचार गर्नु छैन भने। र साथसाथै त्यो सँगसँगै के प्रश्न हामीले उठायौँ भन्दाखेरिमा हाम्रो देशमा सम्पत्ति कमाउन पाइन्छ, सम्पत्ति जति पनि कमाउनु पाइन्छ। हेर्नुहोस्, विनोद चौधरी आज नेपालको पहिलो धनी व्यक्ति, विश्वको हजारौँ कति सूचीमा पर्छन्, ठुला ठुला धनी व्यक्तिहरू पनि छन् नेपालमा। सम्पत्ति करोडौँ अरबौँ खरबौँ जति पनि कमाउनु पाइन्छ कि नेपाली जनताको व्यापारीको सम्पत्तिको सुरक्षाको ग्यारेन्टी हाम्रो राज्यले लिएको छ क्या। तर यति भनिरहँदा हाम्रो सम्पत्ति शुद्धिकरण विभाग पनि छ। सम्पत्ति कमाउन पाइन्छ भनिरहँदाखेरिमा त्यो सम्पत्ति त्यो व्यक्तिले कसरी कमायो, त्यसको स्रोत के हो, त्यो सम्पत्ति आयकर त्यो लेखा परीक्षण भएको छ कि छैन, त्यो सम्पत्ति उसले ट्याक्स तिरेको छ कि छैन भन्ने प्रश्न उठ्छ क्या। अब प्रश्न यो उठ्छ कि हामीले यो उठाइराखेका छौँ कि त्यो सुनको यिनीहरूको बिल छ कि छैन, त्यसको सरकारलाई ट्याक्स तिरेका छन् कि छैनन्, यिनीहरूका करोडौँका सेयर छन्, यिनीहरूका करोडौँका घर छन्, गाडी छन्, अपार्ट छन्, त्यति नै ब्याङ्क ब्यालेन्स छ, त्यसको इन्कम ट्याक्स तिरेका छन् कि छैनन् भन्ने प्रश्न छ। हेर्दाखेरिमा तिरेको देखि इभन तपाईँले सुदन गुरुङ भन्नुभयो, हदभन्दा बढी जग्गा छ, एउटा अमुक बिचौलिया एउटा व्यापारीसँग उहाँको साँडगाँठ साइनो छ, कनेक्सन छ होइन, उहाँ एउटा संस्था चलाउँछ, हामी नेपाली संस्था चलाउँछ जुन नन प्रोफिट भनिएको छ, त्यो संस्थाले करोडौँ कारोबार गरेर ती ब्याङ्क ट्रान्जेक्सनहरू देखिएका छन् होइन, उहाँका हदभन्दा बढी जग्गा देखिएका छन्, सम्पत्ति देखिएको छ, ब्याङ्क ब्यालेन्स देखिएको छ।
कनेक्सन देखियो।
उहाँ के काम गर्नुहुन्छ, उहाँको कम्पनी के छ, उहाँको व्यापार के छ, उहाँको स्रोत के हो भन्दाखेरि केही पनि छैन। एकातिर उहाँ अहिले के भनिरहनु भएको छ भन्दा मेरो पैतृक सम्पत्ति भनिरहनु भएको छ, उतातिर बाउ उहाँका आफ्नै बाउ मिडियामा आएर के भनिरहेका छन् भन्दाखेरि मैले छोरोलाई अर्का घरमा राखेर पढाएँ भन्नुहुन्छ, पहिला हाम्रो केही पनि थिएन।
हो।
फेरि उहाँ आफै स्ट्याटस लेख्नुहुन्छ गरिब भएर जन्मिनु दोष होइन, गरिब भएर मर्नु दोष हो भन्नुहुन्छ। फेरि अहिले आएर पैतृक सम्पत्ति भन्नुहुन्छ। कि नेपाली जनताहरू के अरे हामी युवाहरू नेपाली जनताहरूलाई उहाँले के मूर्ख सम्झिनु भएको छ क्या? जे भने पनि भनिदिए पनि यिनीहरूले मानिहाल्छन्, जे बोलिदिए पनि मानिहाल्छन् भन्ने हो? त्यही हो तपाईँहरूको सोचाइ होइन भनेपछिमा उहाँहरूका अपारदर्शी कामहरू, जवाबदेहीहीन कामहरू र उहाँहरूले जसरी एउटा बिचौलियाहरूसँग व्यापारसँग लेनदेन गरिरहनु भएको छ, जसरी चाहिँ कानुनको खुल्लेआम धज्जी उडाइरहनु, एक एक कुराको अनुसन्धान हुनुपर्छ र दोषी देखिएपछि कारवाही हुनुपर्छ र कारवाहीको दायरामा हरेक नागरिक आउनुपर्छ, सांसदहरू पनि आउनुपर्छ, मन्त्रीहरू पनि आउनुपर्छ र व्यापारीहरू पनि आउनुपर्छ। र साथसाथै पहिला पहिलाका नेता सांसदहरू जब राज्य सत्तामा आउँथे, जब सरकारमा आउँथे, उनीहरू बिग्रिन्थे क्या। यिनीहरू पहिल्यै बिग्रेर आएको जस्तो अहिले सङ्केत देखिएको छ कि। हेर्नुहोस् न, सुदन यिनीहरूका सम्पत्तिहरू हेर्नुहोस्, संसदमा देखिएका यिनीहरूका शैली ढङ्ग अघि तपाईँले हेर्नुभयो, हाम्रो सार्वभौम संसदले त त्यो ठाउँबाट त्यो विधि बसाउने ठाउँ हो, त्यो कानुन बनाउने ठाउँ हो, पोलिसी बनाउने ठाउँ, त्यो ठाउँबाट त केही नयाँ कुराको सन्देश दिनु पर्ला नि त होइन। कोही चुल्ठी बाटेर जाने होइन, कोही तपाईँको हाम्रो राष्ट्रिय पोसाकै नलगाएर जाने, के त्यो ठाउँ के त्यो त्यो के त्यो ठाउँ के फिल्म सुटिङ गर्ने ठाउँ हो र?
त्यो त प्रधानमन्त्री नै सिकाउनु भयो भन्ने खालको अहिले त्यस्तो।
त्यो म्युजिक भिडियो बनाउने ठाउँ हो र? त्यो जनताको आवाज उठाउने ठाउँ हो। देश कता लैजाने, देशमा कस्तो कानुन बनाउने, देशलाई कुन शैलीमा लैजाने भन्ने त्यो एउटा बिउ रोप्ने ठाउँ हो क्या। त्यो ठाउँमा चाहिँ यही नै हो क्या, राजनीतिक नबुझेपछि, समाज नबुझेपछि, देश नबुझेपछि, कानुन नबुझेपछि उहाँहरू एक तरिकाले एउटा हुइम, एउटा जुन थियो हावा थियो, जुन पार्टीको लहर थियो, त्यो लहरमा उहाँहरू आउनुभयो। तर उहाँहरूले धेरै कुरा बुझ्न बाँकी छ, देश बुझ्न बाँकी छ, माटो बुझ्न बाँकी छ, जनता बुझ्न बाँकी छ, कानुन बुझ्न बाँकी छ, कूटनीति बुझ्न बाँकी छ, राज्य सत्ता कसरी सञ्चालन हुनुपर्छ, शक्ति संसदले के काम गर्नुपर्छ, सरकारले के काम गर्नुपर्छ, न्यायपालिका कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझ्न नै बाँकी छ। बुझ्नुहोस्, पढ्नुहोस् भन्ने हाम्रो आह्वान चाहिँ छ।
अब जस्तो अहिले एउटा हिजोबाट मात्रै कस्तो घटना बाहिरिएको छ भने यहाँले पनि हेरिराख्नु भएको होला, राजसभाका माननीय सांसद कृष्णकुमार कार्कीले विदेशी चेलीलाई गर्भवती बनाएर उनी हिजो सभामुखले 3 पटक रुलिङ गर्दा पनि त्यहाँ सहभागी भएनन्, उनले आफ्नो कर्तृत्वको विषयमा बोल्न चाहेनन् भन्ने तमाम प्रश्न उठिरहेका छन्। उनीले योभन्दा अगाडि पनि जेनजी आन्दोलन हुँदै गर्दा पनि सिंहदरबार जलाउनेदेखि प्रहरीको हतियार खोज्नेदेखि उनी जेनजी आन्दोलनमा सहभागी भएका अनेक फुटेजहरू बाहिरिरहेका छन्, तर राजसभाले उनीलाई नै माननीय बनायो, त्यो पनि बालेन शाहको प्यानलबाट आएको भन्ने छ। उनलाई कस्तो कारवाही हुनुपर्छ?
त्यस्ता माननीय अरू पनि छन् होइन, हेर्दै जानु होला, त्यस्ता कर्तुतहरू एक पछाडि अर्को गरी खुल्दै जानेछन्, देखिँदै जानेछन् होइन। म चाहिँ राजसभाका सभापति रवि लामिछानेज्यूलाई के भन्न चाहन्छु भन्दाखेरिमा उहाँ जस्तो नैतिकहीन, सामाजिकहीन, जसरी उहाँका काण्डहरू बाहिर आइरहेका छन्, उहाँका कर्तुतहरू, उहाँका नराम्रा कुराहरू बाहिर आइरहेका छन्, आइरहँदाखेरिमा अहिलेसम्म तपाईँहरूले पार्टीको बैठक बसाएर उहाँलाई कारवाही गर्नु पर्दैन? उहाँलाई पार्टीको उहाँको सांसद पद त जफत गरेर संसदले कारवाहीको सिफारिस त गर्नु नै पर्छ। उहाँलाई पार्टीको साधारण सदस्यता नरहने गरी हटाउनुपर्छ। अहिलेसम्म के हेरिराख्नु भएको छ? उहाँको के हो सत्य तथ्य के हो होइन? अहिले जति रूपमा सामाजिक सञ्जालमा आएको छ च्याटहरू, उहाँले गरेका कुराहरू, उहाँका कर्तुतहरू होइन, भिडियो फोटोहरू उहाँ स्वयं उहाँ महिलाले नै भनिराख्नु भएको छ, डिएनए टेस्ट गर्न पनि म तयार छु भनेर।
भिडियो फोटोहरू पनि बाहिर
उहाँलाई पीडा थियो र पो बाहिर आउँछ। जब कुनै एकजना लेडिज, एकजना छोरी मान्छे पीडा भएपछि मात्रै बाहिर आउँछ क्या। जब कुनै मान्छेको कर्तुत उसले हेपेको छ, हिंसामा राखेको छ, तनावमा राखेको छ, उसलाई एकदमै मानसिक टर्चरमा राखेको छ भनेपछि मात्रै ऊ बाहिर न्यायका लागि आउने हो कि। उहाँ अहिले न्याय मागिरहनु भएको छ। एकजना सांसद संसदको ट्याग लगाएर अब कहाँ उसले बार्गिङ गरिरहेको छ, कता उसले मिलाउन खोजिरहेको छ, त्यो भए हुनाले चाहिँ उहाँमाथि तत्काल कारवाही गर्नुपर्छ। पार्टीबाट उहाँलाई निष्कासन गर्नुहोस्, संसद पदबाट हटाउनुहोस्। त्यस्ता व्यक्तिहरू संसदका लागि बोझहरू हुन्, संसदका नराम्रा पात्रहरू हुन्, तिनीहरूलाई हटाउनुपर्छ। र साथसाथै यति भनिरहँदाखेरिमा चाहिँ तपाईँहरूका सांसदहरूका प्रवृत्तिहरू कस्ता छन्, उहाँहरूका शैली कस्ता छन्, आचरण कस्ता छन्, तपाईँहरूले जाँच गर्नुहोस्। एउटा 5 स्टार होटलमा तपाईँहरूले चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा 5 स्टार होटलमा होइन खाजा खुवाएर अगाडिबाट भाषण दिएर मात्र उनीहरू कस्ता छन् भन्ने कुरा थाहा हुँदैन। त्यसका लागि उहाँहरूलाई चेक गर्नुहोस्, उहाँहरू कति ठाउँमा उहाँहरूका मुद्दा छन् हेर्नुहोस्। अस्ति भर्खरमा त अर्का एउटा सांसद हुन् कि को हुन्, राजसभाका नेता सहकारी मुद्दामा समाइएको अवस्था छ, अन्य थुप्रै कुराहरू छन्। त्यो भए हुनाले चाहिँ सुशासनको सुरुवात आफैबाट सुरु गर्नुपर्छ। प्रणालीको सुरुवात, विधिको सुरुवात तपाईँहरू आफैबाट सुरुवात गर्नुहोस्। आफू गलत हुने, अरूमाथि डन्डा चलाउने, अरूमाथि प्रतिशोध साध्ने, अरूलाई देखाउने, आफ्नो घरमा चाहिँ तपाईँहरूको विभेद छ, छुवाछुत छ, आफ्नो घरको विभेद र छुवाछुत नदेख्ने अनि अरूका घरका विभेद र छुवाछुतका मामलामा तपाईँहरू औँला उठाउने, तपाईँले सिकाउन खोजेको के हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। म चाहिँ
अब तपाईँले भने जस्तो देश परिवर्तन गर्छौँ भनेर आएको रासोपा दिन प्रतिदिन नाङ्गिँदै गएको छ भनेको जनता सामु उसका सरकारका कामहरू, पार्टीका कामहरू देखिँदै गएका छन्। हिजो जनता समक्ष जाँदै गर्दा, चुनावी मैदानमा जाँदै गर्दा हामी देशमा सुशासन कायम गर्छौँ, लोकतन्त्र गणतन्त्र सङ्घीयतासँगै जनताको हक अधिकार सबै स्थापित गर्छौँ र हामी परिवर्तनको नारासँगै सरकारसँगै सँगै जाँदा देशमा परिवर्तनको जग बसाउँछौँ भनेको सरकार आज परिवर्तनको विपरीत जस्तै देखिएको छ। नारामा एउटा, व्यवहारमा एउटा, राज्यको निरङ्कुश, पार्टीको प्रतिवेदन फरक। यसलाई कसरी हेर्ने हामीले?
एउटा कुरा म एकचोटि फेरि भाद्र 23 र 24 गते फर्किन चाहेँ। भाद्र 23 र 24 गते जेनजी आन्दोलन भइरहँदाखेरिमा त्यति बेला चाहिँ बालेन्द्र शाह बालेन, सुदन गुरुङ, सस्मित पोखरेल लगायत अहिले राजसभाका जति पनि छन् दर्जनौँ दर्जनौँ सांसदहरू के अभियान चलाइरहेका थिए भन्दाखेरि नेपो बेबी अभियान चलाइरहेका थिए अथवा नेपो किड्स भनिरहेका थिए। एउटा नेपोटिजमका कुराहरू आइरहेका थिए कि त्यति बेला होइन। भन्नाले जनता र नेता बिचको दूरी धेरै भयो क्या। नेपाली जनताका छोराछोरीहरू खाडीमा बेल्चे हान्ने स्थिति छ, नेपाली जनताहरू होइन के खाउँ के लाउँ भन्ने स्थिति छ, यो देशमा रोजगारी छैन, हुने खानेका छोराछोरीको लाइफस्टाइल हेर्नुहोस्, तिनीहरूको जिन्दगी हेर्नुहोस्, कति कस्मेटिक छ, कति क्लासिक छ भन्ने कुरा प्रश्न उठाएर जेनजी आन्दोलन भयो होइन। जेनजी आन्दोलन मुख्य मर्म र भाव थियो होइन। अनि हिजो चाहिँ नेपो किड्स अभियान चलाउनेहरूको सम्पत्ति हेर्नुहोस् त अहिले। हिजो प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो होइन? अनि अहिले चाहिँ त्यो आन्दोलन, त्यो मुद्दाले, त्यो आन्दोलनले, त्यो नाराले गिजाएको गिजाएको उहाँहरूलाई गिजाइरहेको छ, प्रश्न सोधिरहेको छ। हिजोको नेपो बेबी अभियान कता गयो, हिजोको नेपो किड्स अभियान कता गयो? अनि अहिले चाहिँ हामी करोडौँका मालिक हौँ भन्ने, हिजो त अरू चाहिँ करोडौँका भइरहँदाखेरि तपाईँहरू नेपो बेबी अभियान तपाईँहरूलाई दुख्ने, नेपोटिजमका कुराहरू आउने, असमानताका कुराहरू आउने, दूरीका कुराहरू आउने। अहिले तपाईँहरूले चाहिँ त्यही सुकुम्बासीहरूले तपाईँहरूले अहिले उजाड गर्नुभएको छ। अहिले त्यही गरिबहरूमाथि तपाईँहरूले चाहिँ डोजर चलाइराख्नु भएको छ। घर नहुनेहरूलाई तपाईँहरूले अहिले उठीबास लगाइरहनु भएको छ। खै ती नाराहरू, खै त्यतिखेरका अभियानहरू कहाँ गए तिनीहरू? ती लाज लाग्दैन तपाईँहरूलाई अलिकति पनि? 2 महिनाभित्रै त्यो कुरा के अरे 6 महिनाभित्रै 7 महिनाभित्रै त्यतिखेरको त्यो अभियान तपाईँहरूले भुलिसक्नुभयो। र अर्को कुरा चाहिँ सरकारले चाहिँ एकदम हतार गर्यो क्या। 6 महिना त कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँमा आएपछि 6 महिना त त्यो ठाउँको बुझ्नै लाग्छ के, प्रणाली बुझ्न लाग्छ, विधि बुझ्न लाग्छ, त्यहाँभित्रको अनियमितता के हो, गलत प्रवृत्ति के हो, शैली के हो, चरित्र के हो, देश कसरी चलिराखेको छ, राज्य कसरी चलिराखेको छ, समस्या कहाँ नजिक हो, न्यायालयको समस्या के हो, कर्मचारी तन्त्रको समस्या के हो, अख्तियारको समस्या के हो, हैन, संवैधानिक आयोगको समस्या के हो, प्रदेशका समस्या के हुन्, स्थानीय तहका समस्या के हुन्, वैदेशिक रोजगारीका समस्याहरू के हुन्, हैन, विश्वविद्यालयका समस्या के हुन्, स्वास्थ्यका समस्या के हुन् भनेर पहिला कम्तीमा अध्ययन त गर्नु पर्यो नि त। समस्या कहाँ हो, पहिला समस्याको जड भेटियो पो त त्यसलाई निरूपण गर्न सकिन्छ। यो सरकार त कस्तो छ भन्दाखेरिमा चाहिँ पहिला दण्ड दिन्छ, त्यस पछाडि अनुसन्धान गर्छ क्या। यो सरकारसँग जोस छ क्या, तर होसै छैन। जोस भएर के गर्नुहुन्छ?
भनेको जोसको सरकार भयो त्यसो भए।
जोसको सरकार चाहिँ होसै छैन नि त, समस्या पहिचान गर्न सकिएको छैन, देशको समस्या के हो क्या। अनि तपाईँको लक्षण एउटा छ, अनि अर्कै तपाईँको हाम्रो शरीरमा मलाई चाहिँ के अरे मेरो के अरे कलेजोमा समस्या छ, मेरो मृगौलाको प्रत्यारोपण गरिदिएर त भएन नि त। पहिला त समस्या पहिचान गर्नु पर्यो नि त। 2 महिनाभित्रै के सुनकै पहाड ठडाइदिन खोजेको हो, के 2 महिनाभित्रै सिङ्गापुर बनाइदिन खोजेको हो, 2 महिनाभित्रै अमेरिका बनाइदिन खोजेको हो कि अस्ट्रेलिया बनाइदिन खोजेको हो कि जापान बनाउन खोजेको हो कि दक्षिण कोरिया बनाउन खोजेको के हो? आखिर त तपाईँले गरेका कामहरू सान्दर्भिक छैनन्। जनतालाई रुवाएर अनि समृद्धि आउँछ? कसैसँग प्रतिशोध साधेर देश बनाउने हो भने त सबैको स्वामित्व हुनु पर्यो नि त। युवादेखि विद्यार्थीसम्म, पत्रकारदेखि लिएर श्रमिकसम्म, सम्पूर्ण यो देशका नेपालमादेखि विदेशमा हुने नागरिक सबैलाई समेटेर लैजानु पर्ला नि। कसैलाई भित्तामा पुगाइदिने, कसैलाई जेलभित्र थुनेर, कसैलाई चाहिँ तपाईँलाई देखाइदिन्छु भनेर सनकका भरमा देश बन्छ र? हिजो 2062-63मा 10 वर्ष जनयुद्ध गरेर माओवादीहरू यसरी आएका होइनन्। उहाँहरूले झन् बन्दुकको नालबाट राज्य सत्ता कब्जा गरेर हामी पुरै के अरे चाइनिज चिनिया मोडेलमा जान्छौँ भनेर आएका होइनन्। उनीहरूको अवस्था अहिले के भयो? धुलो पिठो भएनन्, पत्ता साफ भएनन्। कहाँ गए तिनीहरूका प्रचण्ड पदहरू, कहाँ गए तिनीहरूका जनवादहरू, कहाँ गए तिनीहरूका माओ पदहरू? देखिएकै हो न त। यिनीहरूको त पुराना पार्टीहरूको त एउटा लाइन थियो क्या, देशलाई समाजवाददेखि साम्यवादसम्म लैजाने एउटा थियो नि त, एउटा छ नि त, विचार छ नि त, लिगेसी छ नि त। यिनीहरूको त लिगेसी नै छैन। एउटा सनकको भरमा, मुडको भरमा। अहिले त झन् प्रधानमन्त्री, अहिले त प्रधानमन्त्रीले कुनै प्रधान जे चाहे त्यही हुने अवस्था छ कि प्रधानमन्त्रीले कसैलाई समाएर ल्याइजा भने समाएर ल्याइदिने। हेर्नुहोस् त, दुर्गा प्रसाई हिजो आफ्ना भनाएर राख्न वीरगञ्ज गइरहँदा उहाँलाई घरभित्र समाएर ल्याइदिने। आज तपाईँले केही पत्रकारहरूले केही कुरा बोलिरहँदा हिजो पत्रकार बोल्न पाउनु, बोल्न दियो भनेर, बोल्न दियो सरकार भनेर ऱ्याप गाउने, गीत लेख्ने, दुनियाँ गर्ने। आज कुनै मिडियाले, कुनै पत्रकारले केही कुरा लेख्यो भनेपछिमा सिगरेटको पत्रकार अरे के त, सिगरेटको मिडिया अरे के त। मिडियाको ग्रेड छुट्याउने को हुन् यिनीहरू?
जो उहाँ पनि हिजो जगदीश खरेलले आफै पनि मिडिया प्लेटफर्मबाट नै अहिले माननीय हुँदै मन्त्री पनि हुनुभयो।
अनि हिजो उहाँले चाहिँ तिनै नेताहरूलाई धारे प्रश्न गर्दाखेरिमा होइन, ठुला प्रश्न गर्दाखेरिमा वाह उहाँ यो दुनियाँकै राम्रो पत्रकार। आज कुनै मिडियाले उहाँको कालो करतुतका बारेमा, उहाँका बारेमा लेखिरहँदा बोलिरहँदा ऊ सिगरेटको, ऊ चाहिँ थर्ड क्लास, ऊ कामै नलाग्ने पत्रकार। यस्ता चुतिया कुराहरू, यस्ता गैर जिम्मेवार कुराहरू माननीयबाट आउनु भनेको त्यो not a joke, एकदमै त्यो हेपा शैली हो, त्यो निरङ्कुश शैली हो, त्यो गैर जिम्मेवार शैली हो। त्यो कुरा जनताले बुझिरहेका छन्, हामीले बुझिरहेका छन्, त्यसको समीक्षा हुन्छ र त्यसको परिणाम उहाँहरूले भोग्नुपर्छ।
अब यहाँले भने जस्तो नेबो बेबी, नेबो किड्सका कुरा गर्दै गर्दा हिजो अहिले जो कि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनको श्रीमतीलाई प्रहरी स्कटिङसहित सानो उहाँको बेबीलाई, उहाँको छोरीलाई भनौँ न, साइडमा राखेर प्रहरीले स्कटिङ गरेर कैयौँ ठाउँमा उहाँलाई घर पुर्याएको अवस्था देखिन्छ। त्यही अवस्थामा सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा एउटा सानो 6 वर्षको बालकले नेपालको झन्डा समाएर डोजरतर्फ हेर्दै गरेको भिडियो अहिले सामाजिक सञ्जाल हुँदै निकै विज्ञहरूले पनि त्यसको प्रश्न उठाए। बालेन शाहको बेबी अर्थात् उहाँको छोरी र नेपालको झन्डा समाउँदै गरेको त्यो बालकमा के फरक छ?
यो एकदमै यो संवेदनशील कुरा उठाउनुभयो तपाईँले, होइन? हिजो त्यति कुरा त्यति मात्र होइन, हिजो उहाँको जो हुनुहुन्छ वाइफ, श्रीमती जो हुनुहुन्छ, उहाँ चाहिँ एउटा डेलिभरीको लागि हस्पिटल जाँदै गर्दा ट्राफिकले मात्र 2 मिनट रोकेको थियो चेक जाँच गर्नका लागि, होइन? कता हिँड्दैछ यो सरकारी गाडी, के के यस्तै कुराहरू आइरहेका थिए, होइन? त्यति बेला उहाँलाई यति आवेग भयो कि म सिंहदरबारमा आगो धोसिदिन्छु भन्नुभयो कि। आज सुकुम्बासीका हजारौँ हजारौँ भर्खरका जो 4-5 क्लास पढ्दै गरेका छन्, होइन, जो आफ्नो घर अगाडि आफ्नै आँखाले डोजर देखिरहनु परेको छ, होइन? त्यो 4-5 वर्ष त्यो खाइपाई आएको ठाउँ, त्यो धुलो माटोसँग हुर्किएको ठाउँ छोड्नुपर्ने अवस्था आएको छ। र जुन बालेन शाहकी श्रीमती र उहाँका छोरीका कुराहरू छन्, होइन, यो देश के गरिब निमुखाहरूको होइन र भन्ने प्रश्न उठ्छ क्या। के उनीहरू कि नेपाली नागरिक होइन भनिदिनु पर्यो? उनीहरू त नेपाली नागरिक नै हो नि। उनीहरूलाई यही राज्य व्यवस्थाको, यही हाम्रो कानुनले नै त्यो अवस्थामा पुगाएको हो नि त। त्यो जस्तै के यो सहर भनेको के धनीहरूको लागि मात्र हो? के सुकिला मुकिला गाडी चढ्नेहरूको लागि मात्रै हो? के पाँचौँ महलमा बस्नेहरूको लागि मात्रै हो? त्यो सुकुम्बासी त्यो दृश्य भनेको त हाम्रो देशको कुरूप, त्यो हाम्रो देश कहाँ छ भन्ने देखाइएको हो कि काठमाडौँको एउटा भवन हेरेर देशको मापन हुँदैन। एकचोटि चाहिँ भारतमा चाहिँ एउटा G7 देशहरूको एउटा सम्मेलन हुँदै थियो, त्यतिखेर त्यहाँ ठेलामा व्यापार गर्ने, भारतमा त कैयौँ गरिबी छ नि त, होइन? देश एउटा तरिकाले धनीको बाटोमा हिँडे तापनि त्यो ठाउँमा चाहिँ त्यो गरिबको ढाक्नका लागि त्यहाँ पुरै रातारात त्यहाँ त्यो घेरिएको थियो क्या, त्यो पर्दाहरू लगाएर चाहिँ त्यो छेकिएको थियो क्या। तर त्यो देशको दृश्य त, कुरूप दृश्य त अर्कै थियो नि त। त्यहाँका जनताहरू एकदमै गरिब छन्, बेलुका बिहान त काम गरेर ठेलामा व्यापार गरेर बाँच्नुपर्ने अवस्था छ नि त, होइन? हाम्रो देशको अवस्था नि त्यही हो क्या। हाम्रो त्यो सुकुम्बासीको त्यो टहराले, सुकुम्बासीको त्यो अवस्थाले हाम्रो देशको वास्तविक अवस्था देखाइरहेको छ क्या। त्यो त्यसलाई भत्काए पनि, त्यसलाई उनीहरूलाई लखेटे पनि, तर त्यो जो वास्तविक रूप हो त्यो त मेटिँदैन। त्यहाँ मात्र होइन, देशैभरि हेर्नुहोस् त, 40 लाखभन्दा बढी सुकुम्बासीहरू छन्। कति लाखौँ लाख मान्छेहरूको अझै पनि लाल पूर्जा छैन, उनीहरू अझै पनि लाल पूर्जाको पर्खाइमा छन्। त्यसो भए प्रश्न एउटा छ मलाई बालेन्द्र शाहलाई, म प्रश्न एउटा के गर्न चाहन्छु भन्दाखेरिमा, जमिन तपाईँको हो भनेपछिमा यी जनता कसका हुन् भनिदिनुहोस्। कसका हुन् जनता? तपाईँ कसको मतबाट आउनुभएको हो? के सरकार भनेको त जनताको नोकर होइन, जनताको सेवक होइन? आखिर के हुँदैछ? तपाईँ के निरङ्कुशको बाटोमा हिँड्नु खोज्नु भएको हो? तपाईँ के हिजो ज्ञानेन्द्रको बाटोमा हिँड्नु, ज्ञानेन्द्र शाहको बाटोमा हिँड्न खोज्नु भएको हो तपाईँ? कि तपाईँ जङ्गबहादुर राणाको बाटोमा हिँड्न खोज्नु भएको हो तपाईँ? के हो?
उहाँको कार्यशैली त्यस्तै देखिन्छ, जनताले भनिरहेका छन्, ती प्रश्नहरू उठिराखेका छन् अहिले।
अब आज हेर्नुहोस्, विदेशमा हाम्रा नेपाली दाजुभाइहरू कति समस्या समाधान के अरे समस्यामा परिरहेका छन्, त्यो समस्या समाधान हुन सकिरहेको छैन। अस्ति एकजना हाम्रो चेलीबेटी के अरे कुवेतबाट बलात्कार भएर माइती घरमा आएर न्याय मागिरहनु परेको छ। कैयौँ अहिले त्यहाँ विदेशमा बन्धक भइरहेका छन्। सरकार त्यतातिर ध्यान दिँदैन। हाम्रो स्वास्थ्यको समस्या हेर्नुहोस्, शिक्षाको समस्या हेर्नुहोस्, बर्खामा हाम्रो सडकको समस्यामा हेर्नुहोस्, काठमाडौँको धुलो धुवाँ हेर्नुहोस्। यो सरकार काठमाडौँको धुलो धुवाँ देख्दैन, यहाँको सडकको अवस्था देख्दैन, होइन, यहाँको फोहोरको अवस्था देख्दैन यो सरकार। एउटा जनता कसैलाई रहर हुन्छ र नदी किनारमा एउटा पाल हालेर एउटा टिन हालेर बस्न कसैलाई रहर हुन्छ? त्यो फोहोरमा त्यो समस्यामा रहर हुन्छ? के हामी के त्यो ठाउँमा गएर बस्न सक्छौँ? कसैलाई रहर हुन्छ त? हुँदैन नि, त्यो बाध्यता हो क्या। त्यो बाध्यतालाई समाधान नगरेर जसरी सुकुम्बासीलाई रुवाएको छ, त्यो आँसुले पोल्छ र त्यो कुराको छिट्टै परिणाम भोग्नुपर्छ, समीक्षा हुन्छ त्यो। किनकि अहिले त दुई तिहाईको रापताप छ, होइन, जनताले आफैले भोट हालेर पठाएका छन्, जनतालाई पनि अपेक्षा छ, होइन, भनेर अहिले जनताहरू नबोलिरहेको अवस्था छ। यिनीहरूको वास्तविक रूप देखिन्छ र प्रमाणित हुन्छ।
र साथसाथै यति भनिरहँदाखेरिमा चाहिँ सरकारले आफ्नो रवैया बदलियोस्, हतार नगर्नुहोस् होइन। हामी तपाईँलाई साथ दिन तयार छौँ, जेनजीहरू तपाईँलाई साथ दिन तयार छ, तपाईँलाई समर्थन गर्न तयार छ, तपाईँहरू के कहाँ खटाउनुहोस् हामीलाई खटाउनुहोस्, हामी काम गर्न तयार छौँ। तर चाहिँ जनतालाई रुवाएर विधिको शासनको उपहास गरेर चाहिँ सनकको भरमा, रिसको भरमा, देखाइदिन्छु भन्ने भरमा देश चल्दैन, राज्य चल्दैन र त्यसरी चाहिँ समाजमा विरोधाभास सुरु हुन्छ। त्यसले चाहिँ सामाजिक न्यायका मुद्दाहरू अलपत्र पर्छन् भन्ने हाम्रो बुझाइ हो।
यहाँले भने जस्तो वैदेशिक रोजगारको कुरा जुन ल्याउनु भयो, सरकार एकतर्फी के भन्छ भने वैदेशिक रोजगारमा जाने नागरिकहरू, श्रमिकहरूलाई सरकारले 10,000मा जान सक्ने व्यवस्था गरेको छ भनेर विज्ञप्ति निकाल्छ। फेरि के भन्छ, तपाईँहरू 10,000भन्दा बढी म्यान पावरलाई नदिनुहोस्, बिचौलियालाई नदिनुहोस्, त्योभन्दा बढी पैसा दिनुभयो भने त्यसको भौचर ल्याउनुहोस् भन्ने सरकारले भन्छ। तर म्यान पावरहरू के भन्छन्, गल्फ कन्ट्रीहरूका देशमा जाँदै गर्दा 3 लाखदेखि 5 लाख नबुझाएसम्म विदेश जान पाइँदैन, तपाईँहरू जान पाउनुहुन्न भनेर म्यान पावर व्यवसायी सङ्घहरू लगायत बिचौलियाहरूले भन्छन्। तर अहिले एयरपोर्टमा बालेन सरकारले केही त्यहाँको अध्यागमनलाई निकै कडाइ गरिसकेपछि दिनौँ तपाईँ हेर्नु सक्नुहुनेछ, स्वयम्भू हुँदै भारतको दिल्ली हुँदै नेपाली नागरिकहरू 3 देखि 5 लाख रुपियाँ तिरेर गल्फ कन्ट्री गइराखेका छन्। सरकारले गरेको काम किन कार्यान्वयन हुन सकेन? यदि 10,000मा जान पाउने हो भने नेपालको एयरपोर्टबाट किन जान पाइएन?
तपाईँले अस्ति भन्नुभयो होइन, अस्ति भर्खर मात्र म गाउँ गएर आएँ होइन, म उता दैलेखतिर गएर आएँ होइन। मैले झन्डै झन्डै 15-20 वटा त्यो म्यान पावरले ठगेका मुद्दाहरू, कसैले 7 लाख ठग्यो, कसैले 8 लाख ठगेको, तपाईँले भने जस्तो लखनऊबाट उडाइदिन्छु भनेर घर फर्किएका, दिल्लीबाट उडाइदिन्छु भने घर फर्किएका होइन। र साथसाथै सरकारले एकातिर भन्छ फ्री टिकट फ्री भिजा भन्छ होइन, अर्कोतिर मान्छेहरू त्यहीँ ठगिया छ कि फ्री टिकट फ्री भिसा भनिरहँदाखेरिमा चाहिँ तपाईँको त्यही फ्री टिकट फ्री भिसाको जुन भ्याकेन्सी आउँछ त्यसमा पनि 1.5-2 लाख 3-4 लाख रुपियाँ दिएर उठ्नु परिरहेको छ। खै सरकारको नियमन पनि छैन, निगरानी पनि छैन, सुपरिवेक्षण पनि छैन। म त के भन्छु भन्दाखेरि आधा नेपाल त म्यानपावर व्यवसायहरूले ठगिराखेका छन् कि यहाँभित्र यति भ्रष्टाचार छ, यति लेनदेन छ। अस्ति हेर्नुहोस् त्यो के अरे मलेसियाको हो कि कुन देशको चाहिँ त्यो मेडिकल गर्नका लागि चाहिँ त्यहाँभित्र भएको सिन्डिकेट तोड्नका लागि एउटा समितिले चाहिँ त्यसको प्रतिवेदन बनाएर बुझायो मन्त्रालयमा। त्यो प्रतिवेदन मन्त्रालयबाट गायब पारिदिए। मन्त्रालय नै म्यानपावर व्यवसायले चलाइरहेका छन्, बिचौलियाले चलाइरहेका छन्, व्यापारीहरूले चलाइरहेका छन्। सरकार हो यस्ता कुरामा ध्यान देऊ न, जनताहरूलाई यस्ता कुरामा यो देशमा रोजगार छैन होइन, सत्य कुरा त लुकाउन सकिँदैन। युवाहरू सहज तरिकाले विदेश जान चाहन्छन् अथवा विदेशमा गएर सहज तरिकाले काम गर्न चाहन्छन्, अप्ठ्यारो पर्दैन, आफ्नो राज्यको महसुस गर्न चाहन्छन्। सरकार यतातिर देख्दैन, सरकारको यतातिर ध्यान छैन होइन। यहाँ लुटिराखे यिनीहरू हुन त आफै म्यानपावर व्यवसायीहरू छन् होइन, आफै मिले महत्त्वमा छन्, आफै डिल गरिरहेका होलान् होइन। अनि यतातिर हजारौँ लाखौँ मान्छेहरू ठगिरहेका छन्। हाम्रो देशमा श्रम नलिएर भारतको श्रम लिएर जानु परिरहेको छ होइन। भोलि उनीहरूको विदेशमा गएर भोलि उनीहरूले भने जस्तो सेवा सुविधा पाएनन्, काम पाएनन् होइन, उनीहरूको श्रम शोषण भयो भने त्यतिखेर के होला अवस्था होइन। हो सरकार यस्ता कुरामा ध्यान दिँदैन, यस्ता कुरामा विधि बसाउँदैन, कानुन बनाउँदैन, गलत गर्नेहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाउँदैन। तर सरकार चाहिँ केवल सुकुम्बासी देख्छ, सरकार केवल आफ्ना, अहिले त हेर्नुहोस् राजनीति भर्तीहरू चलिरहेको छ, अध्यादेश ल्याएरै 1200 कति कतिवटा राजनीति नियुक्तिहरू खारेज गरेर अहिले यिनीहरू कहाँ कहाँ आफ्ना मान्छे सेटअप गर्ने, कहाँ कहाँ आफ्ना मान्छे नियुक्ति गर्ने हुँदा हुँदा त्यो सरकारले चाहिँ तपाईँको न्यायालयमा लाई पनि आफ्नो नियन्त्रणमा ल्याउन खोज्यो क्या। भने निरङ्कुश कसरी आउँछ भन्दाखेरिमा निरङ्कुश त यसरी नै आउँछ कि कुनै गोली ल्याएर कसैलाई मारिदिएर कसैलाई काटिदिएर निरङ्कुश आउँदैन कि यसरी नै आफ्ना मान्छेहरू भर्ती गर्ने, संसद आफ्नो नियन्त्रणमा लिने, न्यायालय आफ्नो नियन्त्रणमा लिने, सरकार आफ्नो नियन्त्रणमा लिने, सरकारका विभिन्न संरचनाहरू, आयोगहरू, प्राधिकरणहरू, प्रतिष्ठानहरू आफ्नो नियन्त्रणमा लिएर चाहिँ अनि चाहिँ देश कब्जा गर्ने जुन रणनीति छ यो एकदमै डरलाग्दो छ, एकदमै यो गलत छ। हेर्नुहोस् अब न्यायालयकै कुराहरू आयो, न्यायालय सर्वोच्च अदालत जस्तो न्यायालय न्याय प्रणाली त निष्पक्ष हुनु पर्ला नि त, पारदर्शी हुनु पर्ला नि त। त्यो न्यायालयमाथि अहिले हेर्नुहोस् यो सरकारले हात हालेको छ, चलाउन खोजिरहेको। हेर्नुहोस् न्यायालयमा हिजो भइदियो के भन्दाखेरिमा एउटा न्यायाधीशले चाहिँ एउटा मुद्दा दर्ता गर्नु भनेर आदेश दिन्छ, अर्को न्यायाधीशले त्यो मुद्दा दर्ता नगर्नु भनेर आदेश दिन्छ। त्यहाँका कर्मचारी नै अलमल्लमा परेका छन् होइन। अनि चाहिँ अस्ति संवैधानिक परिषदको बैठक बस्यो, चौथो वरीयताको न्यायाधीशलाई चाहिँ सिफारिस गरियो होइन। विगत सयौँ वर्षदेखि होइन वरीयताको आधारमा होइन एउटा प्रधान न्यायाधीश नियुक्ति हुँदै आइरहेका थिए।
कार्यक्षमता आधार नियुक्त भयो हुँदै आइरहेका थिए होइन। तर बालेन सरकारले चौथो वरीयताको ल्याएर सिफारिस गरिदिनु भएको छ होइन। चौथो वरीयता ठिक छ, हामी के कुरा मान्दछौँ, हामी के कुरा बुझ्दछौँ भन्दाखेरिमा क्षमताको आधारमा, योग्यताको आधारमा होइन, उसको उमेर हेरिनु हुँदैन, उसको सिनियरिटी हेरिनु हुँदैन, हामी मान्दछौँ। सक्षम योग्य कोही मान्छे मभन्दा सक्षम र योग्य छ भने चाहिँ मलाई नै त्यो ठाउँमा लिनुपर्छ भन्ने कुरा होइन। तर चाहिँ चौथो वरीयताको मान्छेलाई पहिलो वरीयतामा ल्याएर चाहिँ नियुक्ति अथवा सिफारिस गरिरहँदाखेरिमा त्यसको सार्वजनिक रूपमा प्रमाणित चाहिँ हुनुपर्छ क्या। किन चौथो वरीयताको मान्छेलाई ल्याइयो, त्यसको योग्यता के हो, क्षमता के हो, विज्ञता के हो, त्यसले अदालतलाई कुन बाटोमा हिँडाउन खोजिरहेको छ। आज बिहानबाट मात्र त्यो संसदीय सुनवाई प्रक्रिया हुँदैछ, त्यो कुरामा छलफल हुनुपर्छ। होइन भनेपछिमा चाहिँ अब अदालतमा के विकृति हुन्छ भन्दाखेरिमा चाहिँ अब न्यायाधीशहरू, अब त्यो छैटौँ वरीयताको न्यायाधीश पनि, त्यो दशौँ वरीयताको न्यायाधीश पनि अब प्रधान न्यायाधीश बन्ने लाइनमा दौडिन्छ। अब ऊ सरकारका पक्षमा फैसला गर्न थाल्छ, सरकारसँग चाप्लुसी गर्न थाल्छ, प्रधानमन्त्रीसँग नजिक हिमचिम बढाउन थाल्छ, पार्टीका वरिष्ठ नेतासँग नजिक हुन थाल्छ। अनि न्याय प्रणाली कहाँ जान्छ? अनि त्यस पछाडि जनताले न्याय पाउँछ नि त त्यस पछाडि। हो, निरङ्कुश हुने बाटो यही हो। सरकारले चाहिँ, हामीले त के चाहेका थियौँ भन्दाखेरिमा अदालतभित्रको त्यो राजनीतिकरण, अदालतभित्र सरकारले चाहिँ त्यो संवैधानिक परिषद हुँदै सर्वोच्च अदालतले एउटा शुद्धिकरण गर्छ, एउटा कानुन बनाउँछ, बलियो कानुन ल्याउँछ, यानि कि त्यो ठाउँमा राजनीति भर्ती नहोस्, त्यो ठाउँमा तपाईँको चाहिँ आफ्ना मान्छे नियुक्ति गर्न नपर्ने खालको कानुन ल्याउँछ भने, त्यो कानुन बनाउने अध्यादेश ल्याउँछ भनेको त अध्यादेश कस्तो अध्यादेश ल्याइदियो भन्दाखेरिमा आफूलाई मन परेको न्यायालयले च्याप्प समाउने, सिफारिस गर्ने, प्रधान न्यायाधीश बनाउने, अनि भोलि उसलाई चाहिँ दबाब दिने, ल सरकारको यो कुरामा तपाईँहरूले चाहिँ बोल्न पाउनुहुन्न, हेर्न पाउनुहुन्न, हाम्रा विरुद्ध फैसला गरियो भने हामी देखाइदिन्छौँ, महाभियोग लगाइदिन्छौँ भन्ने टाइपको जुन प्रविधि आएको छ। न्याय प्रणाली जब सरकारको अन्डरमा आउँछ, हेर्नुहोस् दुई तिहाईको सरकारलाई त अहिले चेक एन्ड ब्यालेन्समा राख्ने भनेकै न्यायालयले हो, किनकि संसद पनि उनीहरूकै छ, सरकार पनि उनीहरूकै छ। उनीहरू त दम्ब हुन सक्छन्, उनीहरूले त त्यो दम्बको भरमा, दुई तिहाईको भरमा जस्तो सुकै निर्णय पनि गरिदिन सक्छन्। हेर्नुहोस् अस्ति सुकुम्बासी बस्ती हटाए, नाकामा 100 रुपियाँभन्दा माथिको मूल्यमा भन्सार लगाए, त्यसलाई अदालतले चेक एन्ड ब्यालेन्समा ल्यायो नि त, शक्ति पृथकीकरणको सिद्धान्त त छ नि त होइन। अब त्यसलाई नै उनीहरू आफ्नो पकडमा ल्याएपछि त्यसपछि के रहेर जनताले कहाँबाट न्याय पाउने, कताबाट सुशासनको अपेक्षा गर्ने? त्यो भयो हुनाले चाहिँ यो गलत छ। आज संसदीय सुनवाई पनि हुँदैछ। म माननीय सांसदहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ सरकारको प्यादा चाहिँ नहुनुहोस् के। संसद भनेको छुट्टै हो, सरकार भनेको छुट्टै हो, संसद भनेको छुट्टै हो। सरकारका गलत निर्णय तपाईँलाई सच्याउन सक्ने ताकत र हिम्मत राख्नुहोस्, होइन भने चाहिँ तपाईँहरू संसदमा लोगो लगाएर हामी सांसद हौँ भन्नु कुनै अर्थ र औचित्य केही पनि हुँदैन। तपाईँहरूमाथि प्रश्न त्यो एकदमै घात हो।
त्यो नेपाली जनताको घातक हो,
त्यो चाहिँ सरकारका निर्णयहरू संसदले चेक एन्ड ब्यालेन्स गर्न सक्दैन। सरकारले गरेका निर्णय जस्ता तस्तै ल्याप्चे लगाइदिन्छ, जस्ता तस्तै पारित गरिदिन्छ भनेपछिमा त्यो संसद होइन, त्यो मरेको संसद हो, त्यो लास र दास हो त्यो संसद।
अब तपाईँले भने जस्तो हिजो राजसभाका सभापति रवि लामिछानेजीले देशमा रोजगारीको व्यवस्था गर्छौँ, हामीले 100 दिन मात्रै सरकार चलाउन पायौँ भने वैदेशिक रोजगार त अन्त्य नै गर्छौँ भनेर उहाँले कैयौँ ठाउँ बोल्नुभयो, संसदमा पनि बोल्नुभयो, बाहिर पनि बोल्नुभयो। अहिले झन्डै दुई तिहाईको सरकार उहाँको छ, तर उहाँले पहिलो डेलिभरी पासपोर्ट घरमा पुर्याउने भनेर सरकारबाट पारित गर्नुभयो। पासपोर्ट डेलिभरी दिँदै गर्दा वैदेशिक रोजगार रोकिन सक्छ?
त्यही त, छिटो छिटो पासपोर्ट बनाएर घर हात हात दिने, छिटो छिटो विदेश पठाउने कि, त्यही त हो नि। छिटो छिटो पहिले त पासपोर्टै गरे नि होइन, पासपोर्ट बनाइदिने, उनीहरूलाई छिटो विदेश पठाइदिने भन्ने नै यिनीहरूको रणनीति होला, त्यो सोचाइ।
युवाहरू सबैलाई देशबाट
आज हेर्नुहोस्, एकचोटि तपाईँ माइतीतिर गएर हेर्नुहोस् त, दिन प्रतिदिन आज 15 देखि 20 जनाहरू त्यो ठाउँमा न्यायका लागि टेन्ट हालेर रात दिन आफ्नो जीवनको परवाह नगरेर त्यो ठाउँमा आवाज उठाइरहेका छन्। कोही विदेशबाट ठगिएर आएका छन्, कोही इन्डियाबाट ठगिएर आएका छन्, कोही बलात्कृत भएका छन्, कोही सामाजिक हिंसामा परेका छन्, कसैका पैसा खाएर मान्छे ठगिएको छ, हेपिएको छ, लुटिएको छ, सत्ताको भरमा, शक्तिको भरमा, कानुनका भरमा उन्मुक्ति पाएका मान्छेहरूको पीडित मान्छेहरू आज त्यो ठाउँमा न्यायका लागि बोलिरहेका छन्, रात दिन धरना बसिरहेका छन्। खै त सरकारले त्यो ठाउँमा आँखै देख्दैन। एकचोटि माइती घरमा जान सक्ने यिनीहरूसँग त्यो साहस क्षमतै छैन त। नेपाली जनताहरू किन माइती घरमा टेन्ट हालेर बसिरहेका छन्, किन आमरण अनसन बसिरहेका छन्, किन धरनामा बसिरहेका छन्, एकचोटि जानु पर्दैन? हिजो एकजना माननीय, ठ्याक्क उहाँको नाम चाहिँ ठ्याक्क मैले बिर्सेँ, एकजना माननीय उहाँ जानुभएछ, सायद उहाँ नै हुनुपर्छ होइन।
खगेन्द्र सुनारजी जानुभएको थियो,
हिजो उहाँ त्यहाँ गएर पम्पलेट समाउन जानुभएछ होइन। उहाँलाई अलिकति लाज लागेन क्या? उहाँलाई माननीय हो भन्ने पनि त्यो महसुस छ कि छैन क्या, खै के हो होइन उहाँको शैली ढङ्ग होइन, त उहाँले जान्नुहुन्न होइन। कम्तीमा माननीय भइसके पछाडिमा चाहिँ त्यहाँ पम्पलेट समाउन जाने होइन कि यदि साँच्चीकै तपाईँले पम्पलेट समाउन रहर हो भने संसदको लोगो हटाएर राजीनामा दिएर आउनुहोस्, सङ्घर्ष गरौँ सडकमा। साँच्चीकै तपाईँलाई सडक प्यारो हो र त्यहाँ तपाईँलाई पम्पलेट समाउन तपाईँलाई माया लागिरहेको छ भने, होइन भनेपछिमा तपाईँ साँच्चीकै सांसदै हो, सत्तापक्षको सांसद हो, तपाईँको सरकार हो भनेपछिमा हो पनि त्यो तपाईँ मान्नुहुन्छ भने खगेन्द्र सुनारज्यू, त्यो माइतीघरको पीडितलाई लिनुहोस् न, प्रधानमन्त्री अगाडि राखेर समाधान गर्नुहोस्। सरकार तपाईँकै छ, प्रहरी तपाईँकै छ, आर्मी तपाईँकै छ, हुँदा हुँदा अदालत पनि आफ्नै बनाउन खोज्नु भएको छ, हरेक संरचना तपाईँकै छ। त्यहाँको पीडितलाई न्याय पो दिने हो तपाईँले। त्यहाँ आएर चाहिँ उसलाई बोकेर लिनुहोस्। कुन मन्त्रालयसँग सम्बन्धित, गृह मन्त्रालय हो कि रक्षा मन्त्रालय हो कि महिला मन्त्रालय हो कि श्रम मन्त्रालय हो कि कहाँ हो, लिएर चाहिँ ल आदेश दिनुहोस् निकायलाई, ल यो काम गर्नुहोस् भन्ने ठाउँमा आएर चाहिँ पम्पलेट समाएर बसिदिएको छ।
तत्काल समस्या समाधान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, तर पनि सडकमा आएर पम्पलेट समाएर बस्नुहुन्छ भन्ने यहाँको तर्क भयो।
हो, यो सांसदकै गरिमा र सांसद पदकै उहाँले धज्जी उडाउनु भएको छ। यो लाजमर्दो कुरा हो, एकदमै चुतियापन कुरा हो। सरकार पनि आफ्नै, संसद पनि आफ्नै, अनि तल सडकमा आएर अनि रमिता देखाउने, नाटक देखाउने भने के हो यो? उहाँलाई सांसदको भूमिकै थाहा नभएको हो कि मर्यादै थाहा नभएको हो कि? कति संसदका बिजनेसहरू कति छन्, कति अध्यादेश कति छन्, कानुन कति बनाउनु पर्ने छ, यहाँ संविधान संशोधनका कुराहरू आएका छन्, यहाँ त्यतातिर ध्यान छैन। माइतीघरमा आउने, फोटो खिचाउने, मिडियामा आउने, स्टन्टबाजी गर्ने। अनि ती जसलाई उहाँ भेट्न आउनुभएको उसलाई त्यहाँ उठाएर ल त्यहाँ तपाईँ नबस्नुहोस्, तपाईँको लागि म छु, कहाँ जानुपर्छ हिँड्नुहोस्, म तपाईँलाई लिएर जान्छु भनेर उहाँलाई त्यो धरनाबाट उठाएर, आमरण अनसन उठाएर त लिएर हिँड्नुपर्ने हो नि त, साथमा लिएर जाने हो नि त। प्रधानमन्त्री अगाडि राख्नु पर्ने हो कि मन्त्री अगाडि राखेर चाहिँ उहाँलाई न्याय दिनुपर्ने हो नि त। अनि आउने के अरे पम्पलेट समाउने, मिडिया दुई चार बोल्ने, हिँडिदिने, यस्ता पनि सांसद हुन्छन्। के हो यो?
भनेको रासोपाले रवैया देखायो भन्ने यहाँको प्रश्न भयो। त्यसो भए
रवैया मात्र होइन, स्टन्ट देखाइरहेको छ, मिडिया म्यानिपुलेसन गरिरहेको छ, जनतालाई मिडियाबाट चित्त बुझाउनु पर्ने स्थिति छ कि मिडियाबाट फोटो हेर्ने, भिडियो हेर्ने, यिनीहरू कहाँ हिँडेका छन्, कुन गाडीमा हिँडेका छन्, कहाँ के बोल्दैछन्, अनि त्यो बाहिर जनतामा मिडिया म्यानिपुलेसन गर्ने, यिनीहरूले किनेका मिडिया पनि छन्, कति कति यिनीहरूका आफ्नै मिडिया पनि छन्। अनि जनताले चाहिँ मिडियाबाट चित्त, अहिलेका जनताले मिडियाबाट चित्त बुझाइराखेका छन् कि तल ग्राउन्डमा के भइरहेको छ, कानुन कार्यान्वयन भएको छ कि छैन, मान्छेले न्याय पाएको छ कि छैन, हिजो र आज कति परिवर्तन भयो भन्ने कुरा मान्छेलाई त्यो हिजो र आज कम्पेयर गर्नु छैन। बालेनले आज बोलेन भने पनि गर्व गरेको छ, होइन? बालेनले सुकुम्बासी बस्ती हटायो भने नि गर्व गरेको छ, जय जयकार गरेको छ।
जय जयकार जे गरे पनि
बालेनले कसैले समायो भन्दा जय जयकार गरेर किन समायो भन्ने पनि थाहा छैन, बालेनले संसदमा किन बोलेन भन्ने पनि थाहा छैन, होइन? बालेनले सुकुम्बासी किन हटायो भन्ने पनि थाहा छैन, जयकार। यो कस्तो खालको अन्धभक्तता हो, कस्तो खालको दास र लास प्रवृत्ति हो यो?
अनि यो त हामी सबै नेपालीकै कमजोरी होला नि त फेरि यस सन्दर्भमा त।
त्यो भए हुनाले चाहिँ नेपाली जनताले पनि के सत्य, के असत्य, के सही, के गलत, होइन? अब जनताहरू अब अहिले के कुरा पनि सुनिन्छ भन्दाखेरि यिनीहरूलाई 6 महिना 1 वर्ष हेर्नुपर्छ भनिरहेका छन्। ए बाबा, कुनै मान्छे अहिले एक्सिडेन्ट भइरहेको छ, उसले अहिले हस्पिटल लिएर उपचार गर्नुपर्ने छ, नभए उसको मृत्यु हुन्छ भने चाहिँ त्यो विषयमा अहिले उसलाई उपचार गर्ने कि बचाउने कि तपाईँ 1 वर्ष पछाडि उठाएर लिने भन्ने? अब सुकुम्बासीलाई अहिले बिचल्ली बनाएको छ, अहिले नबोलेर कहिले बोल्ने हामीले? अहिले आवाज उठाएर कहिले आवाज उठाउने? मान्छे अहिले पीडित भएको छ, अहिले बलात्कृत भएको छ, अहिले लुटिएको छ, अहिले हेपिएको छ, अहिले थिचिएको छ भनेपछि मैले 1 वर्ष 6 महिना हेर्नतिर लाग्ने। त्यसैले मैले चाहिँ के भनेको छु भन्दाखेरिमा चाहिँ सामाजिक न्याय र जनजीविकाका विषयमा सरकारलाई 1 घन्टा त के, हामी 1 मिनट पनि कुर्न तयार छैन। हामी बोल्छौँ,
प्रधानमन्त्रीलाई भेट्न पाउनुभयो कि पाउनु भएन? तपाईँहरू त सडकका मुद्दाहरू लिएर मन्त्रालय धाइराख्नु भएको छ।
हामीले प्रधानमन्त्रीलाई भेट्न पनि पाएका छैनौँ। यो संविधान संशोधन कार्यदल जुन प्रधानमन्त्री सल्लाहकार असीम शाह हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई बोलाउनु भएको छैन र उहाँहरूले चाहिँ अस्ति बोलाउनु भएछ, होइन? उहाँले चाहिँ केही निश्चित अमेरिकी युथ काउन्सिलका पात्रहरूलाई बोलाउनु भएछ, जो साँच्चीकै यो देशको रूपान्तरण चाहन्छन्, जो साँच्चीकै जेनजी आन्दोलनमा लडेका थिए, जो घाइते हुन्, जो साँच्चीकै जेनजी आन्दोलनका योद्धाहरू हुन्, जो साँच्चीकै परिवर्तन चाहन्छन्, जो साँच्चीकै पीडित छन्, उनीहरूलाई बोलाउन छोडेर चाहिँ उहाँले केही निश्चित पात्रलाई बोलाउनु भएको छ। हामीले यसमा खेद प्रकट गरेका छौँ। साँच्चीकै हामी संविधान संशोधन गर्ने हो, देशलाई विधिमा थितिमा बसाउने हो भने हामीसँग बस्नुहोस्। कहाँ बस्ने हो? माइतीमा बस्ने हो भने माइतीमा हामी बस्न तयार छौँ, होइन? बालुवाटारमा भने बालुवाटारमा बस्न तयार छौँ, सिंहदरबारमा भने सिंहदरबारमा बस्न तयार छौँ। होइन भनेपछि तपाईँहरू संविधान संशोधन नाटक मञ्चन नगर्नुहोस्।
यदि साँच्चै तपाईँहरूले संविधान संशोधन गर्न चाहनुभयो भने जेनजीहरूसँग बस्नुहोस्, वास्तविक जेनजीहरूसँग बस्नुहोस्, हामीसँग बस्नुहोस्, हामी तयार छौँ। कहाँ कहाँ संविधान संशोधन गर्नुपर्ने, यो देशको शासकीय स्वरूप कस्तो हुनुपर्छ, यो देशका अदालतहरू कस्तो हुनुपर्छ, यो देशको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ, यो देशको संसद कस्तो हुनुपर्छ, होइन, यो देशको प्रदेश कस्तो हुनुपर्छ, होइन, स्थानीय तह कस्ता हुनुपर्छ, आर्मीहरू कस्ता हुनुपर्छ, पुलिसहरू कस्ता हुनुपर्छ, हाम्रा कर्मचारीहरू कस्ता हुनुपर्छ, होइन, विधि कसरी बसाउने, विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप क्षमता र पुँजीलाई कसरी कार्यान्वयन र मा लैजान सकिन्छ भन्ने कुरा हामी भन्छौँ भनेर हामीले उहाँलाई आह्वान गरेका छौँ, भनेका छौँ। हामीलाई विश्वास छ उहाँहरूले बोलाउनुहुन्छ र हामीले छलफल गर्न पाउँछौँ।
अब यहाँले जेनजीको जुन वास्तविक जेनजीको कुरा लिइरहँदा यहाँलाई पनि कतिपयले नक्कली जेनजीको ट्याग लगाउँछन् कि हिजो जेनजी आन्दोलन हुँदै गर्दा कोरियामा बसेर सुर्खेसका सुर्खेस पैसा कमाउने, अहिले ती सुर्खेसका सुर्खेस पैसा ल्याएर नेपालमा नक्कली जेनजी भएर जेनजीलाई भाँट्ने अजय सोडारी भनेर यहाँलाई प्रश्न कता कता कमेन्टहरू पनि देखिन्छन्। ती व्यक्तिहरूलाई तपाईँ कसरी सक्षम गराउन
पहिलो कुरा त सक्कली र नक्कली जेनजी भन्ने के हो, म आफै कन्फ्युजमा छु, दोधारमा छु, होइन। र दोस्रो कुरा भनेको चाहिँ जेनजी आन्दोलन कुनै एउटा व्यक्तिले गरेको थिएन, यसमा लाखौँको त्याग तपस्या छ, त्यति नै मान्छेको यसमा रगत बगेको छ, पसिना बगेको छ। त्यो त यो त खास जनयुद्ध टाइपकै हो क्या, समग्र जनता आएर गरेको थिए हामी, होइन। त्यति बेला म दक्षिण कोरियामा थिएँ, हामीले दक्षिण कोरियाबाटै हामीले चाहिँ सहयोग गरेका थियौँ। मैले यति यति त्यति भनिरहँदा म त्यति बेला दक्षिण कोरियामा एनआरएनको महासचिव थिएँ, त्यति बेला मैले विज्ञप्ति निकालेको थिएँ त्यो आन्दोलनको 2 दिन अगाडि चाहिँ नेपालमा हुने हाम्रा भाइ बहिनीहरूलाई कुनै पनि खालको धरपकड नहोस्, राज्यले चाहिँ दमन नगरोस्। यदि मेरो पुस्ताका युवाहरूमाथि राज्यले दमन गर्छ, धरपकड गर्छ, आवाज दबाउँछ भने हामी विदेशमा रहेका युवाहरू नेपाल आउन नपरोस्, हामी आउन तयार छौँ भनेर चाहिँ मैले विज्ञप्ति निकालेको थिएँ।
जहाँ भए पनि जेनजी आन्दोलनको समर्थन यहाँले गर्नुभयो।
मैले पुरै समर्थन गरेर चाहिँ मैले घरबाट मेरा 2 जना भाइहरूलाई आन्दोलनमा गर्न पठाएको छु। काठमाडौँ बसेर पढिराखेको थिएँ, ल त्यो ठाउँमा जाऊ, आवाज उठाऊ, नडराऊ भनेर मैले पठाएको थिएँ। म सात समुद्र पारी थिएँ, होइन, म सकेको भए त म 24 गते आउन चाहन्थेँ, किनकि म रोजगारीको सिलसिलामा गएको थिएँ। नेपाल आउनु केही समय अलिकति लाग्नुपर्ने थियो, प्रक्रियाहरू हुन्छन्, प्रोसेसहरू हुन्छन्, होइन। तर चाहिँ एउटा के भाष्य निर्माण गरियो भन्दाखेरि विदेशबाट आएको मान्छे जेनजी हुन सक्दैन, विदेशबाट आएको मान्छेले आन्दोलनमा लाग्न पाउँदैन, विदेशबाट आएको मान्छेले राजनीति गर्न सक्दैन, जनताका मुद्दा उठाउन सक्दैन भनेर चाहिँ जसरी यो म माथि मात्र अपमान होइन, विदेशमा 80 लाख नेपाली छन्, त्यसमा 40 लाख त जेनजीहरू मात्रै होला नि, युवाहरू मात्रै छन्।
यो विदेशमा बसेका नागरिकहरू अपमान हो, त्यसो भए नागरिकको अपमान
विदेशमा बसेका 80 लाख नेपालीमाथिको अपमान हो, दुर्व्यवहार हो र चाहिँ यो अर्को दर्जाको नागरिक दिएका छन्। यो चाहिँ विदेशमा हुने नागरिक सोच्नुपर्ने अवस्था छ। भोलि तपाईँहरू पनि नेपाल आउनुपर्छ, भोलि तपाईँहरूलाई पनि माननीय हुनुपर्ला, भोलि तपाईँले स्थानीय तहमा लड्नु पर्ला, भोलि तपाईँले यो देशमा योगदान गरिरहँदा तपाईँलाई यही मेरै जस्तै अहिले ट्याग लाग्यो भने के हुन्छ त्यो अवस्थामा? यो देशलाई त अहिले विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइले पालिरहेको अवस्था छ नि। यदि नेपालमा 2 महिनामा त रेमिटेन्स नआउने हो भने के हुन्छ यो देशको हालत? यी नेताहरू कहाँबाट तलब खान्छन्, कहाँबाट बजेट बनाउँछन्, अनि कहाँबाट चाहिँ आयातका लागि यिनीहरू पैसा जम्मा गर्छन्?
नेपालमा भोकमारी सिर्जना हुन सक्छ,
अनि चाहिँ अहिले विदेशबाट आएको युवाले जसले विदेशमा श्रम गरेर यो देशमा रेमिटेन्स पठायो, यो देशलाई पाल्यो, त्यो युवालाई अलिकति बदनाम गर्न लाज लाग्दैन? अलिकति थोरै भन्ने पनि उहाँहरूमा अलिकति नैतिकता भन्ने कुरा छैन? यदि त्यसो हो भने आन्दोलनको बेला कुलमान घिसिङका छोराछोरी कहाँ थिए? आन्दोलनको सुशीला कार्कीका छोराछोरी कहाँ थिए?
प्रश्न त्यहाँ पनि उठ्नुपर्छ।
अमेरिका छन्। जगदीश खरेलका छोराछोरी कहाँ छन्? महावीर पुनका छोराछोरी कहाँ छन्? अर्थमन्त्री रामेश्वर राय के हुन्थे, फैयालका उनकी खनाल, तिनका छोराछोरी कहाँ छन्? आफ्ना छोराछोरी बेलायत, अमेरिका, अस्ट्रेलिया पढाउने अनि अरूका छोराछोरीले बलिदान गरिदिएकोमा राज्य सत्तामा बसेर चाहिँ अवसर लिएर चाहिँ राज्य दोहन गरेको नदेख्ने, एकजना गरिब जनताको छोरा अजय सोडारी रोजगारी सिलसिलामा दक्षिण कोरियामा बसेर चाहिँ आन्दोलन समर्थन गरिरहँदा र केही दिन पछाडि नेपालमा आएर चाहिँ ती माग र मुद्दामा र गरिबका के अरे जे घाइते र शहीद परिवारको पक्षमा बोलिरहँदाखेरिमा चाहिँ अन्याय लाग्ने, ट्याग लाग्नुपर्ने, मैले ती प्रश्नको सामना गर्नुपर्ने।
ट्याग लाग्नुपर्ने,
अब हुँदा हुँदा त मान्छेले त मलाई के सोध्यो, दक्षिण कोरिया डिपोर्ट भएर आएको, त्यहाँ गलत गैर कानुनी काम गरेर आएको समेत
भन्ने प्रश्न उठेका छन्। हो, यसलाई कसरी निहाल्नु भएको छ?
ल म गलतै गरेर आएँ होइन विदेशमा, ल तपाईँले भनेको कुराले मानिलिउँ, म नेपालमा डिपोर्ट भएर आएँ, विदेशमा समस्या पर्दा अप्ठ्यारो पर्दा फर्किने त आफ्नो घर होला नि त। नेपाल भनेर त विदेशमा त हाम्रो लागि घर हो नि त। अहिले अमेरिकाबाट तपाईँका सयौँ मान्छेहरू नेपालमा डिपोर्ट भइरहेका छन्, दक्षिण कोरियाबाट एक दिनमा 10 जना आउँछन्, खाडीबाट एक दिनमा 100 जना आइराखेका हुन्छन्।
हामी नेपालीहरू विदेशमा सामाजिक कानुनी समस्यामा फसेपछि आउने त आफ्नै घरै होला नि त, आउने त आफ्नो देशै होला नि त। के त्यो ठाउँमा के मृत्युवरण गरेको हेर्न चाहेका हुन् कि क्या यिनीहरूले? के हो खासमा? यदि त्यो उनीहरूले भनेको कुरा सत्य मान्ने हो भनेपछिमा, होइन भनेपछिमा म चाहिँ झन्डै झन्डै 3 लाखको जागिर छोडेर होइन आफ्नो देशमा केही गर्नुपर्छ, अब यही हो यो मेरो पुस्ताको यो आवाजमा मैले योगदान गर्नुपर्छ, यसको म साझेदार बन्नुपर्छ, स्टेक होल्डर बन्नुपर्छ भनेर आएपछि म 12-12 दिन आमरण अनसन बसेर पनि सरकारसँग मैले 6 बुँदे सम्झौता गरेँ। सरकार, जेनजीका माग यी हुन्, मुद्दा यी हुन्, कार्यान्वयनमा विलम्ब नगर्नुहोस्, त्यसका लागि म फेरि बलिदान दिनुपर्छ भने म 78बाट 79 हुन तयार छु, तर देश बदलिनुपर्छ, जेनजीले न्याय पाउनुपर्छ भनेर मैले भनिरहेको अवस्था थियो।
अब जस्तो हामी थोरै अन्तिम अन्तिममा छौँ, अहिलेको नयाँ सरकार बालेन्द्र सरकारलाई बुँदागत रूपमा तपाईँहरूको सन्देश र जेनजीको नेतृत्व गरिरहँदा अब जेनजी कसरी अगाडि बढ्छ यस संक्षिप्त विषयमा हामी कुरा गर्छौँ।
अब बालेन्द्र सरकार, बालेन्द्र शाह बालेनज्यूलाई र अहिलेको यो समग्र सरकारलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ तपाईँहरू पहिला होसमा आउनुहोस्, हतार नगर्नुहोस्। तपाईँहरूलाई 5 वर्षको म्यान्डेट हो, अझ राम्रो गर्नु भएन तपाईँ 15-20 वर्ष पनि चलाउन सक्नुहुन्छ देश। हतार नगर्नुहोस्, पहिला यो देशको समस्या के हो पहिचान गर्नुहोस्। जिल्लामा के समस्या छ, प्रदेशमा के समस्या छ, मैले अघि भने जस्तै राज्यका हरेक संरचनाहरूमा, निकायहरूमा के समस्या छ पहिचान गर्नुहोस्। तपाईँको त्यो हिजोको प्रतिपक्षमा तपाईँको विरोध गर्नेलाई आफ्नो साथी बनाउनुहोस्, मित्र बनाउनुहोस्, उसलाई पुरै जेलैमा हालेर कसैलाई जेलभित्र थुनेर देश बनाउँछु भन्ने भ्रम चाहिँ नपाल्नुहोस्। त्यसले विद्रोह जन्माउँछ, त्यसले समाज असमानताहरू जन्माउँछ, त्यसले देशमा फेरि अर्को खालको सङ्कट आउन सक्छ। हिजोका तपाईँका शत्रुहरूलाई पनि फुल चाहिँ व्यवहार गर्नुहोस् न, किन त उसलाई जेलभित्रै हाल्न पर्यो? उसले गलतै गरेको हो, ऊ अदालतमा प्रमाणित भयो भने त उसको जो गलत कर्मले त ऊ आफ्नो फल पाउँछ नै, के अरे उसको दण्ड सजाय पाउँछ नै, त्यसमा दुई मत भएन। त्यो भए हुनाले चाहिँ प्रतिशोध साध्ने भन्दा नि उनीहरूको सपोर्ट लिनुहोस्, उनीहरूमा पनि विज्ञता होला, उनीहरूसँग पनि अनुभव होला, उनीहरूको विज्ञता अनुभवलाई प्रयोग गर्नुहोस् तपाईँहरू, होइन? त्यो भए हुनाले चाहिँ प्रतिशोधको भावना त नलिनुहोस्, होसमा आउनुहोस्, काम गर्न हतार नगर्नुहोस् र सबैको स्वामित्व लिएर देश बनाउन अगाडि बढ्नुहोस्। र बालेन्द्र शाह बालेनज्यूलाई चाहिँ तपाईँ चाहिँ त्यो हुन्छ नि एउटा नदीको त्यो शिलाग्राम हो कि के, ऊ जस्तो तपाईँ त्यस्तो दुर्लभ नबन्नुहोस्। तपाईँ संसदमा आउनुहोस्। संसद भनेको जनताको सार्वभौम थलो हो, त्यहाँ जनताका प्रश्नहरू हुन्छन्, ती जनप्रतिनिधि जनताले जितेर मत दिएर आएका हुन्। त्यो प्रश्नको सामना गर्नुहोस्, त्यो प्रश्नको जवाफ दिनुहोस्। देश कता लैजान खोज्नु भएको हो? तपाईँ 2-2 महिना भएको राष्ट्रका नाममा सम्बोधन गर्नु भएको छैन। तपाईँलाई जिताउने र झापाका जनताले के चाहिरहेको छ, तपाईँ एकचोटि झापाका जनतालाई धन्यवाद दिनु पनि जानुभएको छैन, होइन? त्यो भए हुनाले चाहिँ तपाईँ विरोधाभासपूर्ण हुने, देशमा अर्को राजनीतिक सङ्कट आउने काम नगर्नुहोस्, हतार नगर्नुहोस्। एकदमै सुझबुझपूर्ण ढङ्गले, परिपक्व ढङ्गले, बौद्धिक ढङ्गले अगाडि बढ्नुहोस्। देश बन्छ, देश बनाउन वर्षौँ कुर्नु पनि पर्दैन। जस्तै दक्षिण कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, म त हेर्नुहोस् दक्षिण कोरिया 4 वर्ष बसेर आएँ, होइन? देश भनेको कस्तो हो भन्ने कुरा दक्षिण कोरिया थाहा हुन्छ कि जब दक्षिण कोरियाको भूमिमा बसेर श्रम गरिरहँदा नेपाललाई हेरिन्छ नि, त्यहाँ आँसु खस्छन् क्या त्यो भूमिमा। किनकि जति बेला दक्षिण कोरिया बन्दै थियो त्यतिखेर नेपालमा चाहिँ झन्डै पञ्चायत के के लागिरहेको थियो, होइन? झन्डै 3 दशकमा दक्षिण कोरिया विश्वको 10औं अर्थतन्त्रमा बन्ने देश बनिसक्यो, होइन? त्यहाँको एउटा स्थानीय तहले छुट्याउने बजेट हाम्रो देशले पनि छुट्याउँदैन क्या। त्यहाँ अहिले कामदारको अभाव छ क्या, एक वर्षमा 5 लाख कामदार चाहिन्छ कि त्यो ठाउँमा। झन्डै 10 लाखभन्दा बढी कल कारखाना छन्, होइन? त्यो ठाउँमा आयात भन्ने कुरा केही पनि छैन क्या, सबै निर्यातै निर्यात हो क्या त्यो ठाउँमा।
भनेको देशले त्यसरी अर्थतन्त्र फस्टाइरहेको छ।
हो, विश्वको एउटा धरतीको एउटा टुक्रो सिँगारिएको छ क्या। अनि हाम्रो देश हेर्ने हो भने चाहिँ भ्रष्टाचारका काण्डै काण्ड, राजनीति जहिले आन्दोलन, कोही आएर सिंहदरबार जलाइदिन्छ, कोही आएर शीतल निवास जलाइदिन्छ, कोही आएर मान्छे जलाइदिन्छन्, यस्तो अवस्था देखिन्छ कि। त्यो भए हुनाले यो देशमा त विधि बसाउनु पर्ने छ कि प्रणाली बसाउनु पर्छ। यतातिर फोकस हुनुहोस् न तपाईँहरू। आफ्ना मान्छे भर्ने, हरेक कुरा आफ्नो नियन्त्रणमा लिने, कसैलाई देखाइदिन्छु भनिदिने, यसरी देश बन्दैन। यो कुरा ढुक्क हुनु। यसले अर्को विद्रोह जन्माउँछ, फेरि अर्को तपाईँ 2-4 वर्ष पछाडि 1-2 वर्ष अर्को जलाउने मान्छे आइपुग्छ, भोलि 50,000 मान्छेहरू ल सुकुम्बासी नै 50,000 आएर यो सिंहदरबार घेरिदियो भने कसो के लाग्छ कि त्यो 50,000लाई गोली हानेर मार्नु पऱ्यो, होइन भने आफै भाग्नु पऱ्यो।
फेरि अर्को आन्दोलन हुन्छ।
हो, यो अवस्था फेरि नआओस्। यता यो बाटोमा नहिँड्नुहोस्।
भनेको राज्य निरङ्कुश हुनु हुँदैन, जनताको पक्षमा हुनुपर्छ भन्ने यहाँको।
हो, यो खरानीको बाटोमा नहिँड्नुहोस्, निरङ्कुशको बाटोमा नहिँड्नुहोस्, जनताको मुद्दाहरू के छन्, जनताले के चाहिरहेको छ, युवाहरूले के चाहिरहेको छ भनेर हेर्नुहोस्। अब दोस्रो कुरा रह्यो, अब जेनजीहरू के गर्छन् भन्ने कुरा छ। हामीहरू चाहिँ यो सरकार अहिले संसदमा पार्टीहरू एकदमै प्रतिपक्ष कमजोर छ, कमजोर पनि छन् उनीहरू, एकदमै नालायक पनि भइसके, उनीहरू एकदमै निरय भइसके, उनीहरूसँग बोल्न सक्ने त्यो क्षमतै छैन कि। भाद्र 23 र 24 गतेबाट उहाँहरूलाई एउटा तरिकाले बहिष्कृत भइसकेको अवस्था हो कि। त्यो भए हुनाले यो सरकार निरङ्कुश नहोस्, यो सरकारले जनताका आवाजहरू नबोलोस्, होइन। यस्तो महँगी छ, पेट्रोल इन्धनको मूल्य बढिरहेको छ। हामीले सरकारलाई भनिरहेका छौँ, राज्य र सरकार कति बेला चाहिन्छ, जति बेला महँगी हुन्छ, जतिखेर के अरे सार्वजनिक यातायातको मूल्य बढ्छ, त्यतिखेर सरकार चाहिने हो कि राज्य त्यति बेला चाहिने हो कि जनतालाई राहत देऊ, महँगीको मारमा नपार, ढाड नसेक भनेर हामीले भनिरहेका छौँ। हामीले सडकबाट चाहिँ सरकारलाई चाहिँ जनजीविकाका मुद्दाहरू, जनताका मुद्दाहरू, लिपुलेख कालापानीका मुद्दाहरू, होइन, यी कुराहरू हामीले सडकबाट शान्तपूर्वक सरकारलाई हामीले ध्यानाकर्षण गरिरहेका छौँ। सरकारलाई हामीले चेक एन्ड ब्यालेन्समा राख्ने प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। हाम्रा यी आवाजहरू हामी रोकिँदैनौँ, हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। हामी जनताकै साथमा छौँ, हामी जेनजीकै साथमा छौँ। हाम्रा कुनै पनि अभिष्ट चाहनाहरू छैनन् र हामी कसैबाट परिचालित पनि छैनौँ। मात्र यति हो कि जेनजी आन्दोलनको मर्म र भावना मर्न नपाओस् भनेर हामीले त्यो मुख्य मर्म र भावना समाएर बसेका छौँ। हामी सडकमा छौँ, हामी आवाज उठाउँछौँ, हामी जेनजी आन्दोलन माग र मुद्दाहरू मर्न दिँदैनौँ। हामी कालापानी लिपुलेखका विषय, त्यो भूमि हाम्रो, त्यो हामीलाई चाहिन्छ। जेनजी आन्दोलनका हाम्रा 78 जना शहीदहरू हुनुहुन्छ, ती शहीदहरूले अझै न्याय पाएका छैनन्। हाम्रा 2350 भन्दा बढी घाइतेहरू हुनुहुन्छ, उहाँहरूको जीवन परिपूर्णताका कुराहरू छन्। हाम्रा कैयौँ धरोहर जलेका छन्, त्यसलाई बनाउने कुराहरू छन्, होइन। र जेनजी आन्दोलनका माग र मुद्दाहरू एक पनि पुरा भएको छैन, पुरा गर्ने कुराहरू छन्, होइन। हाम्रा भाइ बहिनीहरूलाई जसले गोली हाने, भड्काए, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुराहरू छन्। आज पनि कैयौँ हाम्रा दसौँ हजारौँ मुद्दाहरू सर्वोच्चमा विचाराधीन छन्, कति मुद्दाहरू प्रहरीले जाहेरी लिन मानिरहेको छैन। त्यो भए हुनाले हामी जनताका माग र मुद्दाका पक्षमा 37 साल झैँ उभिन्छौँ, बोल्छौँ, अगाडि बढ्छौँ, यो सरकारलाई ध्यानाकर्षण गराउँछौँ, यो सरकारलाई खबरदारी गर्छौँ र यो सरकारले काम गरोस् भन्ने हाम्रो चाहना छ।
अजय सोडारी निरन्तर सडकमा रहन्छ।
हामी निरन्तर रूपमा रहन्छौँ।
अब तपाईँलाई थोरै एउटा प्रश्न जोडे, अन्तिम प्रश्न पनि। अब स्थानीय चुनाव पनि करिब करिब आउँदैछ, होइन? अब सबै पार्टीका दलका नेताहरू, कार्यकर्ताहरू अब फेरि पनि चुनावी मैदानमा केन्द्रित हुँदैछन्, गाउँ फर्किँदैछन्। अजय सोडारीको अब भनौँ न, अब तपाईँ पनि सडकको सधैँ प्रतिपक्षबाट बस्नुहुन्न होला। स्थानीय तह हुँदै सङ्घीय सरकार अर्थात् तपाईँ राजनीतिक दलमा आबद्ध हुने अर्थात् कुनै राजनीतिक दललाई सघाउने तपाईँको प्रतिक्रिया अर्थात् तपाईँको प्रभावकारी समय सामञ्जस्य हुन सक्छ कि सक्दैन?
अब राजनीति भनेको एक तहमा गएर चाहिँ निर्णय लिनैपर्छ, होइन। अहिले चाहिँ हामीले यो के अरे राजनीति भनेको चुनावदेखि चुनावसम्मका लागि मात्र होइन भन्ने हामीले बुझेका छौँ, होइन। त्यो भए हुनाले चाहिँ अहिले हामीले चुनाव अब स्थानीय प्रदेश तहको चुनावमा गइहाल्ने भन्ने कुरा हामीले सोचिसकेका छैनौँ। यहाँ थुप्रै कुराहरू सडकबाट उठाउनु पर्ने कुराहरू छन्, थुप्रै कुराहरू उहाँहरूलाई भेटेर ध्यानाकर्षण गराउने कुराहरू छन्, थुप्रै परिवर्तनका कुराहरू, आमूल रूपान्तरणका कुराहरू, शैक्षिक संस्थाका कुराहरू, होइन, व्यापारीका कुराहरू, जनताका कुराहरू, थुप्रै कुराहरू छन्। यी कुराहरू हामी अहिले उठाइरहेका छौँ, हामी उठाउँछौँ, होइन। अब अहिले राजनीति कस्तो हुन्छ भन्दाखेरिमा विभिन्न राजनीतिमा लागेको त चुनावसम्मका लागि फोकस भएर राजनीति गर्ने के। चुनावसम्म भए त अस्ति हामीलाई पनि राजसभाले टिकट नदिएको होइन, हामी पनि गएर चुनाव लड्न सक्छौँ, हामीसँग योग्यता छ, क्षमता छ, होइन, केही कुरा सिकेका छौँ हामीले विगत लामो समयदेखि, होइन। म त नेपालमा हुँदाखेरि पनि म कुनै न कुनै रूपमा राजनीतिमा जोडिएको थिएँ। विदेशमा हुँदा पनि म एनआरएनएमा रहेर नेपाललाई कति सहयोग गरेँ, भूकम्पमा सहयोग गऱ्यौँ हामीले, कोभिडमा सहयोग गऱ्यौँ हामीले, होइन, बाढी पीडितमा सहयोग गऱ्यौँ, होइन, हामीले असहायहरूलाई सहयोग गऱ्यौँ, होइन, हामीले सरकारलाई पनि सहयोग गरेका छौँ। हामीले विभिन्न तरिकाले मैले विदेशमा हुँदा पनि योगदान गरेको छु, होइन। त्यो भए हुनाले चाहिँ राजनीति भनेको चाहिँ आज आन्दोलन गर्ने, आज कसैलाई जलाइदिने, भोलि मन्त्री बन्ने, पर्सि निरङ्कुश बनिहाल्ने भन्ने बाटो होइन। यो भनेको सामाजिक न्याय र रूपान्तरणको बाटो। हामी त्यो बाटोमा हिँडिरहेका छौँ। हामी अहिले जनता र देश र राष्ट्रका मुद्दाहरू बोल्छौँ। सरकारलाई गलत बाटो गयो भने हामी त्यसलाई निगरानी गरिरहेका छौँ। हामी सरकार सडकबाट छाया सरकारको काम गरिरहेका छौँ। यो सरकारलाई सूक्ष्म तरिकाले हामीले निगरानी गरिरहेका छौँ। अब कुनै तहमा चाहिँ स्थानीय तह अथवा प्रदेशको अथवा देशको नेतृत्व अथवा संसद त्यो चुनाव लड्नुपर्ने स्थिति आयो भने हामी पछाडि हट्दैनौँ, हामी लड्छौँ। हामी देशको नेतृत्व, जनताको नेतृत्व, यो प्रणालीको नेतृत्व लिन हामी सक्षम छौँ। हामी सिक्दैछौँ, बुझ्दैछौँ, हामी अगाडि बढ्छौँ।
भनेको हतारमा हुनुहुन्न?
हामी हतारमा छैनौँ। हतारमा भएको भए त यति बेला तपाईँले अजय सोडारीलाई यतिखेर संसदमा देखिरहनु भएको हुन्थ्यो। म संसदमा हुन्थेँ हतार भएको भए, उस्तै परेको भए म यतिखेर मन्त्रीको कुर्सीमा पनि हुन्थेँ होला, होइन। त्यो भए हुनाले हामीलाई हतार छैन। हतारले दुर्घटना मात्र गराउँछ, कहीँ पुगाउँदैन।
अलि ढिलो जाने, परिपक्व ढङ्गले जाने, परिणाममुखी तरिकाले जाने र जनतालाई साँच्चीकै महसुस होस् न। जस्तै अजय सोडारीले गर्ने हरेक निर्णयले जनतालाई रुवाउने, जनतालाई शास्ति दिने, जनतालाई भ्रम सिर्जना गर्ने भन्दा पनि जनतालाई महसुस होस् क्या, साँच्चीकै परिवर्तनको महसुस होस्, साँच्चीकै काम गरेको महसुस होस् भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
त्यसको पक्षमा निरन्तर अजय सोडारी
मैले दक्षिण कोरियाबाट गएर धेरै कुरा सिकेको छु कि राज्यले जनतालाई के गर्नुपर्छ भन्ने कुराहरू के। आज हेर्नुहोस् त दक्षिण कोरियामा जनताहरू कति खुसी छन् होइन, सामाजिक सुरक्षा कति बलियो छ होइन। आज जन्मिँदा पनि सरकारले जिम्मा लिन्छ, मर्दा पनि सरकारले जिम्मा लिन्छ। त्यहाँ भोकै मर्नुपर्ने स्थिति केही छैन। एउटा सामान्य गरिबलाई त्यहाँको सरकारले फ्ल्याटमा लिएर राख्छ, उनीहरूलाई रोजगारी। हाम्रो नेपालमा काम खोज्नुपर्छ, त्यहाँ दक्षिण कोरियामा चाहिँ मान्छे खोज्नुपर्छ क्या, सरकारले खोज्नुपर्छ क्या त्यहाँ त्यो ठाउँमा मान्छे नभएर हामीले नेपालबाट लिनु परिरहेको छ।
रोजगारीको लागि।
हिजो दक्षिण कोरियालाई धान र चामल दिने नेपाल हो नि त होइन। अहिले नेपालको दक्षिण कोरियामा हेर्नुहोस् त, कामले मान्छे खोज्छ त्यहाँ चाहिँ, यहाँ चाहिँ मान्छेले काम खोज्छ क्या। हो यो स्थिति छ। त्यो भए हुनाले चाहिँ देश कसरी चल्नुपर्छ, जनतालाई कसरी खुसी बनाउनुपर्छ, कसरी रोजगारसँग उत्पादन कसरी जोड्नुपर्छ भन्ने कुरा मैले दक्षिण कोरिया 4 वर्ष राम्रोसँग आफै पनि श्रम गरेँ, आफैले पनि काम गरेँ, आफैले पनि त्यहाँको व्यवस्था शैली बुझ्न पाएँ र हाम्रो देशलाई पनि, हाम्रा जनताहरूलाई पनि र यो देशमा सुशासन ल्याउनु भनिरहँदा, परिवर्तन ल्याउँछु भनिरहँदाखेरिमा यी कुराहरू चाहिँ ओझेलमा पर्नु हुँदैन। पहिलो कुरा देश बनाउने हो भने सबैभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ उत्पादनसँग जोडिन आवश्यक छ।
श्रम र उत्पादनमा
श्रम र उत्पादन। मैले दक्षिण कोरियाबाट सिकेको एउटै कुरा के हो भन्दाखेरिमा चाहिँ श्रम र उत्पादन भयो भने, हात पाखुरो चलाउन जानियो भने, सरकारले त्यो वातावरण सिर्जना गराइदियो भने चाहिँमा त्यो देश, त्यो व्यक्ति, त्यो संस्था दुनियाँमा कहीँ पनि असफल हुन सक्दैन भन्ने कुरा मैले सिकेर आएको छु। म त्यहाँ सिकेका केही राम्रा कुराहरू हाम्रो देश सुहाउँदो, माटो सुहाउँदो, यो प्रवृत्ति सुहाउँदो म तरिकाले प्रयोग गर्दै जाने मेरो प्रयास र प्रयत्नहरू रहनेछन्। म त्यही बाटोमा अगाडि बढ्छु।
भनेको देशमा भाषण कुनै व्यक्तिलाई भ्रमित पारेर भन्दा पनि श्रम सँगसँगै आफ्नो कर्ममा जोडियो भने देशलाई पनि एउटा अर्थतन्त्रको बाटोमा बलियो बनाउन सकिन्छ, नागरिकलाई पनि श्रममा जोड्न सकिन्छ भन्ने यहाँले उत्तर कोरियाबाट जुन सिकेर आउनुभयो, दक्षिण कोरियाबाट, त्यो पनि आफू यहाँ लागू गर्न
चाहनुहुन्छ। अस्ति भर्खर मात्र दक्षिण कोरियामा राष्ट्रपतिको चुनाव भयो होइन। राष्ट्रपति चुनाव भइरहँदाखेरिमा न त्यो ठाउँमा र्याली निकालियो, न त्यो ठाउँमा कुनै झन्डा लिएर मान्छेहरू घर दैलोमा गएका। एउटा उनीहरूले एउटा नेसनल इस्यु ल्याउँछन् होइन, त्यो इस्युमा जनताले सोध्छन्, बहस गर्छन् होइन, भोट हाल्न जान्छन्। इभन मेरो कम्पनीको त, मैले काम गर्ने कम्पनीको जुन रोजगारको मालिक थियो, ऊ त भोट हाल्नसम्म पनि, किनकि उसलाई फुर्सदै छैन कि ऊ आफ्नो कामप्रति वफादार छ, सरकारलाई ट्याक्स तिर्ने ठाउँमा ट्याक्स तिरिरहेको छ, उसलाई नेता चिन्नु छैन, सांसद चिन्नु छैन, वडा अध्यक्ष पनि चिन्नु छैन क्या। मेरो कम्पनीको त्यत्रो वर्षमा खरबौँ बिजनेस गर्ने कम्पनीले त्यहाँको वडा अध्यक्ष चिन्दैन कि, त्यहाँको मेयर चिन्दैन क्या उसले, किनकि देश सिस्टममा चलेको छ, कसैले चिन्नु नै छैन, पावरै लगाउनु छैन, पहुँचै लगाउनु छैन होइन। त्यत्रो राष्ट्रपतिको चुनाव भयो, एक ठाउँमा भेला नभएर, एक ठाउँमा तपाईँको कोण सभा आमसभा नगरेर चुनाव सम्पन्न भयो क्या।
भनेको सिस्टममा गयो भने त्यतिसम्म सजिलो हुनसक्छ भन्ने यहाँको तर्क हो।
हो, देशलाई सिस्टममा लिनुपर्ने छ, त्यही सिस्टममै लिनका लागि जनताले यो अभूतपूर्व दुई तिहाई दिएका हुन्। यदि त्यो सिस्टम बनाउन सकेनन् भनेपछिमा फेरि यस्तो आँधीबेरी आउँछ अर्को, फेरि यति ठुलो विद्रोह हुन्छ नि होइन, त्यो भाद्र 23 24 गते ठुलो हुनसक्छ कि फेरि देशै नरहने स्थिति हुनसक्छ। त्यो भए हुनाले राजसभाहरूले चुक्नु चाहिँ हुँदैन।
भनेको यहाँ सरकारलाई खबरदारी कि चेतावनी?
मूल्य ठुलो चुकाउनु पर्ने यो दुइटै हो, खबरदारी पनि हो, चेतावनी पनि हो। तपाईँहरूको पतन यति निर्मम हुनसक्छ कि हरेक हेर्नुहोस् हाम्रो देशमा जेनजी आन्दोलनमा त किन हेर्ने, 2007 सालबाटै हेर्न आउनु, 7 सालमा हेर्नुहोस्, 2017मा हेर्नुहोस्, 2036-37मा जनमत सङ्ग्रह हेर्नुहोस्, 2046मा हेर्नुहोस्, त्यसपछि राजा ज्ञानेन्द्रले चाहिँ राज्य सत्ता आफ्नो कब्जामा लिएका प्रकरण हेर्नुहोस्, 2062-63मा माओवादीको उदय हेर्नुहोस्, त्यस पछाडि नेकपा भएको नेकपाको उदय हेर्नुहोस्, त्यसपछि रासपाको उदय हेर्नुहोस्। समय घटना परिस्थिति त जनताले मत परिवर्तन गरिरहेका छन्, आन्दोलन भइ नै रहेका छन्, यही नै अन्तिम आन्दोलन भन्ने त हुँदैन।
भनेको कुर्सी र मत कहिले पनि व्यक्तिगत हुँदैन, जनताले चाह्यो भने त्यो धार जता पनि लिन सक्छन्, त्यो इतिहासले हिजोको घटनाले देखाएको छ।
हुँदैन।
भोलि रासपाले त्यो नबेहोरोस् भन्ने यहाँको एउटा जनचेतना खबरदारी रहन्छ।
हो, हरेक क्रान्ति पछाडि प्रतिक्रान्ति पनि हुन्छ, किनकि 62-63 माओवादी आए, माओवादीहरू उदाउनु भयो, त्यस पछाडि चाहिँ एमाले के अरे काङ्ग्रेस पहिलो पार्टी भयो, त्यसपछि नेकपा भएर चाहिँ दुई तिहाई आयो होइन। 2000 46 पछाडि चाहिँ झन् मनमोहनको सरकार ढालिएर त्यस पछाडि अर्को सरकार आयो होइन। 2007 सालमा प्रजातन्त्र आएर 17 सालमा राजा महेन्द्रले चाहिँ आफ्नो नियन्त्रणमा लिनुभयो भनेपछिमा हरेक क्रान्ति पछाडि प्रतिक्रान्ति भएका छन्। रासपाको पालामा प्रतिक्रान्ति चाहिँ हुन नपरोस्। त्यो प्रतिक्रान्ति भयो भने देश पछाडि पर्छ। फेरि यसै पनि जलेको छ देश, यसै पनि धेरै पछाडि परिसकेको देश, दशकौँ पछाडि परिसकेको छ। हाम्रै देश पछाडि परेको, हामी नै पछाडि पर्ने हो। त्यो भए हुनाले चाहिँ तपाईँहरू सनकको भरमा, रिसको भरमा, आवेगको भरमा कसैलाई देखाइदिन्छु भन्नेमा चाहिँ नजानुहोस् तपाईँहरू, प्लिज कृपया। देश धेरै अब देशले आन्दोलन, क्रान्ति, यो राजनीतिक प्रयोगशाला अब चाहिँ सहन सक्दैन क्या देशले।
धेरै क्षति बेहोरिसक्यो,
धेरै क्षति बेहोरिसक्यो क्या देशले। दुनियाँ देश इभन हाम्रा हेर्नुहोस्, भारत र चाइना हेर्नुहोस्, विश्वको अब दोस्रो अर्थतन्त्र चाइना, तेस्रो अर्थतन्त्र भारत हुने स्थिति पुगिसक्यो। हाम्रा छिमेकी देशहरू कहाँ पुगिसके होइन, नेपाल जहाँको त्यहीँ छ, झन् बिग्रिएको छ कि भएका कुरा पनि जलाइदिएका छन्, भएका कुरा पनि सकिदिएका छन्, झन् झन् तल खस्दैछ क्या देश। भनेपछि अब देशले मेरो विचारमा चाहिँ अब आन्दोलन चाहिँ अब थेक्न सक्दैन देशले। फेरि अर्को आन्दोलन भयो भने फेरि नेपाल भन्ने देश चाहिँ रहँदैन।
अब नयाँ पुस्ताले के सिक्ने त्यसो भए?
किनकि हामी भूराजनीति चपेटामा पनि छौँ, दुई ठुला शक्तिशाली देशको बिचमा पनि छौँ होइन। भोलि यसरी आन्दोलन हुँदै गयो, यसरी अस्थिरता आउँदै गयो भने नेपाल भन्ने देश नरहन पनि सक्छ। त्यो भए हुनाले अहिले नै हामी धेरै सचेत हुनुपर्ने अवस्था छ। यो आवेगको भरमा चाहिँ, सनकको भरमा चाहिँ म बालेन्द्र शाहज्यूलाई प्लिज तपाईँ त्यो निन्द्राबाट बिउजुनुहोस्। तपाईँ त्यो के हो त्यो भाङसाङ, तपाईँ त्यो के हो त्यो छोडिदिनुहोस् तपाईँ अब।
भनेको नसाको तालमा नरहनुहोस्।
नसाको तालमा देश चल्दैन, राज्य चल्दैन। अब हेर्नुहोस्, अहिले कुनै समय भारत र चाइना भनेको त शत्रु हुन् नि त होइन।
हो।
एउटा त्यो सीमाको लडाइँमा चाइनाले जित्दाखेरिमा त भारत त शत्रु ठान्थ्यो त। पाकिस्तान जसरी नै भारतले चाइनालाई शत्रु ठान्थ्यो, अहिले मित्र भएर चाहिँ कालापानी लिम्पियाधुरा हाम्रो भूमि प्रयोग गरेर भारत के अरे चाइनाले पुरै व्यापार गर्ने अरे के सामान सप्लाई गर्ने भनेर अहिले मित्र भएर आइरहेको व्यापार गर्दै आइरहेका छन्।
व्यापार केन्द्रको रूपमा परिमार्जित गरिँदैछ,
भोलि त्यही भारत हाम्रो लागि शत्रु हुनसक्छ क्या, त्यही चाइना हाम्रो लागि शत्रु हुनसक्छ। अब हेर्नुहोस्, अमेरिका नेपाल माथि रहेर चाहिँ तिब्बतसँग चाइनासँग खेल्न चाहन्छ, त्यसका लागि पर्फेक्ट उपयुक्त भूमि नेपाल हो। भोलि यो भइरहँदाखेरिमा चाहिँ हाम्रो देशको अवस्था के भने, हाम्रो देशको सार्वभौम सत्ता कता जाने, भोलि हाम्रो देश ताइवान हुनसक्छ, हाम्रो देश भोलि युक्रेन हुनसक्छ, हाम्रो देश भोलि इजरायल हुनसक्छ, इरान हुनसक्छ होइन, मध्यपूर्व जस्तो त्यस्तो अमेरिकाको इसारामा चल्ने हुनसक्छ। त्यो भए हुनाले चाहिँ देशै अस्तित्व नरहने तरिकाले चाहिँ अगाडि नबढौँ। अहिले जुन देखिएको छ होइन, हेर्नुहोस् त, अमेरिकाबाट अमेरिकी डोनाल्ड ट्रम्पका दूतहरू आउँछन्, रातारात आउँछन्, न पत्रकार सम्मेलन छ, न उसले कसलाई भेट्यो, यहाँ भेटिसकेपछि के भयो, कम्तीमा पत्रकार सम्मेलन त हुनुपर्छ, धारणा त सार्वजनिक हुनुपर्छ,
भेट्न आउनुको रहस्य के हो होइन?
कम्तीमा जनतालाई थाहा दिनु पनि सर्र आएको छ, एउटा हुन्छ नि गर्लफ्रेन्ड भेट्ने तरिकाले जस्तो तरिकाले आएको छ, रातारात बुढानीको रविलाई भेटेको छ, रातारात राति 12 बजे बालेनलाई गएर भेटेको छ। हामीलाई के थाहा, भेट नभेट्ने बालेनलाई भेट्छु भनेर ट्रम्पको दूत आइस नभेटेर गयो त, म चाहिँ मान्दैन, भेटेर गयो, तर जनतालाई बाहिर जानकारी दिएनन्, मिडियालाई जानकारी दिएनन्, किन आए, आउनुको अर्थ के थियो,
रणनीति के हो भन्ने कुरा पारदर्शिता भएन भन्ने प्रश्न।
पारदर्शिता भएन नि त। अनि यसरी चाहिँ देश रहन्छ, यसरी नै देशको अस्तित्व बचाउँछ भन्ने, अनि देशको राष्ट्रियता गएर अमेरिकाको डोनाल्ड ट्रम्पको दूतको पाउमा चढाइदिने, उनीहरूका चाहना के छन्, भित्रभित्र विदेशीको दुध खाएर चाहिँ यहाँ चाहिँ शासन सत्ता सञ्चालन गर्ने नि, बाहिर जनता अगाडि पुरै ठुला राष्ट्रवादी कुराकानी गर्ने, यो कुरा के अहिलेको युवाले पत्याइदिन्छ? हामीले पत्याइदिनु पर्ने हो, हामीले मानिदिनु पर्ने हो। सरेन्डर
भनेको खोक्लो राष्ट्रवाद भयो भन्ने यहाँको प्रश्न।
अहिले त एकदमै अस्ति जुन अमेरिकाबाट जुन आउनुभयो उहाँहरू, एउटा सामान्य धारणा पनि सार्वजनिक गरेन सरकारले, पत्रकार सम्मेलन पनि गरेन, जनतालाई केही पनि थाहा नदिँदाखेरि खोक्रो राष्ट्रवाद हो, क्लियर देखिराखेको छ, भन्नै पर्दैन,
जनताले हेरिरहेका छन् सरकारको रवैया, सरकारको काम कार्यलाई निरन्तरता हेर्ने प्रक्रिया छ, तर जनताले बोलेका छैनन् भन्ने प्रश्न त्यसो भए
हेरिरहेका हो। अब अघि जगदीश खरेलका कुराहरू आए, ऊ आफै पत्रकारिता क्षेत्रबाट आएको मान्छे, आफै सूचना तथा सञ्चार मन्त्री भएको मान्छे, अहिले उहिले नै कुनै मिडियालाई सिगरेटको भनिदिएको छ क्या,
उहाँले बिल्ला लगाइदिनु भयो।
अनि हिजो आफू पत्रकार हुँदाखेरि आफूले प्रश्न गर्दाखेरिमा सबै ठिक हुने, के अरे यो मिडिया क्षेत्र सञ्चार क्षेत्र राज्यको चौथो अङ्ग हो, यो भएन लोकतन्त्र कमजोर हुन्छ, सरकार कमजोर हुन्छ भन्ने, अहिले
राज्यले दमन गर्यो भनेर पनि उहाँले भन्नुभयो धेरै पटक।
भन्ने दुनियाँ गर्ने होइन। अहिले आफू त्यो ठाउँमा पुगिरहँदा सिगरेटका पत्रकार भइदिनु पर्ने, मिडिया सिगरेट भइदिनु पर्ने, डिग्रेड भइदिनु पर्ने, के हो यो? हो, त्यो भए हुनाले चाहिँ सोच बदल्नुहोस्, शैली बदल्नुहोस्, ढङ्ग बदल्नुहोस्। एउटा कानुन बनाएर मात्र हुँदैन। कानुन त अहिले पनि छन् नि, बनाउनु बाँकी कानुन के छ र नेपालमा? बन्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुन बनिसकेका छन्, त्यो कार्यान्वयनमा पो नगएको। आफ्नो स्वार्थ अनुकूल कानुन बनाउँदै गए, आफ्नो स्वार्थ अनुकूल संविधान संशोधन गर्दै गए, आफ्नो स्वार्थ अनुकूल विभिन्न तरिकाका कार्यविधि नियमावली बनाउँदै गए। बन्न त सबै कुरा बनिसकेका छ नि, तर त्यो कार्यान्वयन हुन सकेन, त्यो साँच्चीकै परिणाममा देखिन सकेन क्या। त्यो भए हुनाले त्यो बनाएर मात्र हुँदैन क्या, त्यसलाई कति कार्यान्वयन भयो। अस्ति हिजो मात्र हेर्नुहोस्, महालेखा परीक्षणले 63औं प्रतिवेदन निकाल्यो, देशको बजेटभन्दा बढी त बिरुजु मात्र रहेछ। यति आर्थिक अनुशासनहीनता रहेछ, यति अनियमितता रहेछ होइन। त्यो अपारदर्शी रकम हो क्या बिरुजु भनेको, त्यो नियमसङ्गत कानुनसँग खर्च नभएको रकम हो क्या बिरुजु भनेको। अब नेपालले एक वर्ष छुट्याउने बजेट बराबरको बेरुजु छ भनेपछिमा चाहिँ अनि देशको अर्थतन्त्रको हालत के हुन्छ? देशमा हाम्रा यी राष्ट्रिय गौरवको आयोजना भनिएको छ होइन, 10 वर्षमा भनेको 20 वर्षमा भएको छैन होइन। अनि त्यसको वास्तविक देशले, सरकारले, जनता लाभै लिन सकिराखेका छैनन् भनेपछिमा हो त्यस्ता कुरामा कानुन ल्याउनुहोस् न, बिरुजु नै नहुने तरिकाको कानुन ल्याउनुहोस्, त्यो एउटा आयोजना समयमै पुरा गर्ने तरिकाको कानुन ल्याउनुहोस्। मान्छेलाई झुन्ड्याएर त्यो सडक बन्दैन, झुन्ड्याएर आयोजना बन्दैन। कानुनले दण्ड दिनुहोस् क्या, प्रक्रियाले दण्ड दिनुहोस् न। यदि उसले भनेको टाइममा गर्नु सकेन त्यसलाई खोज्नुहोस्, दण्ड दिनुहोस्।
तर नीति र नियम विधिभित्र गएर दिनुपर्छ भन्ने भयो।
नीति र नियम ल्याउनुहोस्। अस्ति त्यो भौतिक पूर्वाधार मन्त्रीले के गर्नुभएछ, दुईजना ठेकेदारलाई प्रहरी मार्फत समाएर आफ्नो कार्यकक्षामा ल्याएर सोध्नु भएछ कि होइन, तपाईँले किन नबनाउनु भएको भनेर सोध्नुभयो। सर तपाईँले दिएको बजेट पुग्दै पुगेन कि बजेट दिनुहोस्, किन नभए आयोजना तपाईँहरू फिर्ता लिनुहोस् भनेर भनेछ। अब ठेकेदारलाई प्रहरी मार्फत मन्त्रीको अगाडि ल्याएर राख्नुपर्ने अरे कि के गरे हो? त्यसले उनीहरूको मनोबल उच्च हुन्छ कि झन् गिर्छ? कम्ती व्यवसायीहरूका होइन मनोबल हेर्नुहोस् त, अहिले व्यापारीहरूमाथि धरपकड गरिराखेको छ, निजी क्षेत्रलाई हेर्नुहोस् त अहिले त्रासमा राखेको छ, भोलि को समाउने हो, पर्सि को समाउने हो, मान्छे सुतिराखेको छ, आफ्नी बुढीसँग बसिराखेको छ, सिआइबी आएर समाइदिएको छ आएर होइन।
हो।
अनि यसरी चाहिँ मनोबल गिराएर निजी क्षेत्रलाई प्रहार गरेर चाहिँ अनि के हुन्छ, अर्थतन्त्र कता जान्छ? ठिक छ, गलत गर्नेहरूलाई एउटा प्रक्रिया छ, कानुन छ होइन, धेरै कुराहरू छन् नि त। अनि सिधै गएर मान्छे घरमा बसेको हुन्छ, को हो हजुर, म त सिआइबीबाट भन्यो, कार्ड देखायो, हिँड्नुहोस् तपाईँलाई त पक्रिने आदेश छ भने लिएर जाने, सकियो। हो, यो भनेको दम्भ हो, निरङ्कुशता हो,
यसतर्फ राज्य जानु हुँदैन भन्ने यहाँको सुझाव छ।
यसतर्फ राज्य जानु। यसले चाहिँ निजी क्षेत्र पनि हतोत्साहित हुन्छ, भएको लगानी पनि पलायन हुन्छ, भएका उद्योग कारखाना बन्द गर्न उनीहरू बाध्य हुन्छन् र त्यहाँ भएको रोजगारी सङ्कुचित हुन्छ। त्यस पछाडि विदेश बाहेक अर्को विकल्पै हुँदैन नेपाली जनताहरूका लागि भन्ने।
अजयजी, यहाँलाई महत्त्वपूर्ण संवादको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै मिठा कुराहरू भए, अपेक्षा छ।
हस्,
धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद।